प्रदेश सभाका विभिन्न समितिका सभापतिज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, वीरेन्द्रनगर नगरपालिका प्रमुखज्यू, जिसस सुर्खेतका उपप्रमुखज्यू, प्रदेश सभाका श्रीमान सचिवज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका श्रीमान सचिवज्यूहरू, सामाजिक विकास मन्त्रालय लगायत मन्त्रालयका सचिवज्यूहरू, सुर्खेत जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, प्रदेश प्रहरी प्रमुखज्यू, सशस्त्र प्रहरी का प्रदेश प्रमुखज्यू, कार्यक्रमका विज्ञ अधिवक्ताज्यू, जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू, सशस्त्र प्रहरी जिल्लाका प्रमुखज्यू, मानवाधिकार आयोगका कार्यालय प्रमुखज्यू, साथै अन्य अधिवक्ताज्यूहरू, प्रदेश सभा सचिवालयका प्रतिनिधिज्यूहरू, राष्ट्रिय महिला आयोगका कर्मचारी साथीहरू, विभिन्न सञ्चार माध्यम लगायत सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा राष्ट्रिय महिला आयोगको तर्फबाट न्यानो अभिवादन। महिलाका अधिकारको संरक्षण र सम्वर्धन गर्दै लैङ्गिक उत्तरदायी शासन पद्धतिको अवलम्बन गर्न, हिंसा र विभेदरहित सामाजिक न्यायसहितको सभ्य समाज निर्माण गर्नु आजको आवश्यकता हो। नेपालको संविधानले समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै सङ्घीय संसदसहित राज्यका महत्त्वपूर्ण निकायमा कम्तीमा एक तिहाई महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। साथै समानताको हक, महिलाको हक, सामाजिक न्यायको हकलाई मौलिक हककै रूपमा व्यवस्था गरी महिला सशक्तिकरणलाई जोड दिएको छ। तथापि अपेक्षित रूपमा नीतिगत तहमा महिलाको अर्थपूर्ण सहभागिता हुन नसकेको सन्दर्भमा नीतिगत तहमा महिलाको पहुँचको अवस्था र यस सम्बन्धमा रहेका चुनौतीका सम्बन्धमा गहन छलफल गरी भावी कार्यदिशा तय गर्ने अपेक्षासहित आयोजना गरिएको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। औपचारिक रूपमा अगाडि बढाउने सन्दर्भमा म कार्यक्रममा अध्यक्षता गरिदिनु हुन राष्ट्रिय महिला आयोगका माननीय अध्यक्ष कमला कुमारी पराजुलीज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुन सादर अनुरोध गर्दछु। कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री यामलाल कँडेलज्यूलाई प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। भौतिक पूर्वाधार तथा सहरी विकास राज्य मन्त्री माननीय गमता विक ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। प्रदेश सभाका माननीय सदस्यज्यूहरू, माननीय पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीज्यूलाई म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यस्तै गरी माननीय पूर्व सामाजिक विकास मन्त्री खड्गबहादुर पोखरेलज्यूलाई पनि म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। त्यस्तै गरी माननीय जानकी सिंहज्यूलाई पनि म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। माननीय जुमकित लामा कार्कीज्यूलाई पनि म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। त्यस्तै माननीय तुलसा मल्लज्यूलाई पनि म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। माननीय मिलन खड्का रोकाज्यूलाई पनि आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। त्यस्तै गरी माननीय सन्तोषी शाहीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। माननीय हिक्मत बहादुर विष्टज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै माननीय जितबहादुर मल्लज्यूलाई पनि म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। माननीय कल बहादुर हमालज्यूलाई पनि म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। त्यस्तै माननीय विजया बुढाज्यूलाई पनि म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। त्यस्तै गरी वीरेन्द्रनगर नगरपालिका प्रमुख मोहनमाया ढकालज्यूलाई पनि म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। जिसस सुर्खेतका उपप्रमुख सचिन कुमार बहुवालज्यूलाई पनि म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु।
आजको यस नीतिगत तहमा महिलाको पहुँच सम्बन्धी यस अन्तर्क्रियात्मक कार्यक्रममा हामीले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा गरिमामय उपस्थिति जनाइदिनुहुने कर्णाली प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, यस प्रदेशका भौतिक योजना राज्यमन्त्रीज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थिति, महत्त्वपूर्ण उपस्थिति जनाइदिनुहुने पूर्व कानुन तथा आन्तरिक मामला मन्त्रीज्यू, पूर्व सामाजिक विकास मन्त्रीज्यू, माननीयज्यू तथा मन्त्रीज्यू, त्यसै गरी सम्पूर्ण कर्णाली प्रदेशका सभासद माननीयज्यूहरू, प्रहरी प्रमुखज्यू, सशस्त्र प्रहरी प्रमुखज्यू, सुरक्षा निकायबाट पाल्नुभएको व्यक्तित्वहरू, यस जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न मन्त्रालयका सचिवज्यूहरू, प्रदेश सभाको सचिवज्यू, सामाजिक विकास मन्त्रालयका सचिवज्यू लगायत सबै सचिवज्यूहरू, राष्ट्रिय मानव अधिकार आयोगका कर्णाली प्रदेश प्रमुखज्यू, इन्सेकका प्रतिनिधिज्यू, कानुन आजको यस विषयमा प्रस्तुति तयार गर्नुभएका स्रोत व्यक्ति अधिवक्ताज्यू र सञ्चारकर्मी साथीहरू, अनि राष्ट्रिय महिला आयोगका उपसचिव सीता निरौला, उपसचिव सीता अधिकारी लगायत राष्ट्रिय महिला आयोगका टिमहरू, सम्पूर्ण सञ्चारकर्मी साथीहरू र अधिकारकर्मी व्यक्तित्वहरूमा म राष्ट्रिय महिला आयोगको तर्फबाट यो गरिमामय कार्यक्रममा आफ्नो अत्यन्त महत्त्वपूर्ण समय दिएर उपस्थित भइदिनु भएकोमा म हृदयदेखि नै आभारसहित स्वागत अभिवादन गर्न चाहन्छु। आज शनिबार बिदाको दिन, हजुरहरूको अत्यन्त व्यस्त समय, त्यसमाथि मुख्यमन्त्रीज्यू भर्खरै सरकार बन्दैछ, बन्ने क्रममा छ, कति धेरै व्यस्तताहरू होलान् म सहज रूपमा अनुमान गर्न सक्छु। यस्तो व्यस्तताका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित भइदिनु भएको छ। हामीले विशेषै महत्त्वका साथ आमन्त्रण पनि गरेका छौँ र अरू कार्यक्रमभन्दा यो कार्यक्रमलाई विशेष महत्त्व पनि हामीले दिएका छौँ। यस अर्थमा चाहिँ हामीले ब्यानरमा पनि लेखेका छौँ, महिलाको नीतिगत पहुँच सम्बन्धी। नीतिगत पहुँचलाई दुईटा ढङ्गले हामीले हेरिरहेका छौँ। एउटा भौतिक उपस्थितिको दृष्टिकोणले महिलाहरूको उपस्थिति र पहुँच, अर्को नीतिगत सवालमा पहुँच, यी कुराहरूलाई चाहिँ हामीले उठान गरिरहेका छौँ। महिलाको भौतिक उपस्थितिका कुरा एउटा, अर्को नीतिगत सवालमा पहुँचका कुरा। मलाई थोरै कुरा जोड्न मन लाग्यो। 2048 सालमा देशमा प्रजातन्त्र आए पछाडि 2048 सालमा प्रतिनिधि सभामा महिलाहरूको जम्मा 3.5% मात्रै उपस्थिति थियो। संविधानले महिलाका लागि 5% व्यवस्था गरेको थियो, तर त्यो 5% महिलाका लागि गरिएको सुनिश्चित व्यवस्थाभित्र देशका हस्ती महिला नेता साहना प्रधानदेखि शैलजा आचार्यसम्म चाहिँ त्यही सुरक्षित गरिएका ठाउँमै उहाँहरूलाई चाहिँ अटाएर जम्मा 3.5% उपस्थिति थियो भने 49 सालमा भएको स्थानीय तह निर्वाचनमा देशभरिबाट काठमाडौँ महानगरपालिकामा एकजना महिला वडा अध्यक्ष हुनुहुन्थ्यो र देशैभरिबाट 75 जिल्लामा जम्मा 2 जना जिल्ला विकास समितिका उपसभापति हुनुहुन्थ्यो। यी अवस्थाहरूलाई मध्यनजर गरेर महिलाको चाहिँ उपस्थितिका लागि हामीले लामो प्रयत्न, धेरै मेहनत गर्दा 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 2063 साल जेठ 16 गते पारित गरिएको सङ्कल्प प्रस्ताव, जुन सङ्कल्प प्रस्तावमा चाहिँ निवर्तमान सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसको प्रस्ताव गर्नुभयो। त्यसै गरी नेपाली काङ्ग्रेसका वर्तमान राष्ट्रिय सभा सदस्य नेपाली काङ्ग्रेसकी नेता कमला पन्त र कमला पन्त, एनपी साउद र जनमोर्चा नेपालका नवराज सुवेदीले त्यसलाई समर्थन गर्नुभएर त्यो सङ्कल्प प्रस्ताव पारित भएको थियो। राज्यका सबै संरचनामा महिलाको एक तिहाई सुनिश्चितताका लागि र संविधानमा समेत त्यो व्यवस्था कार्यान्वयन भएर आज देशभरि राज्यका तिनै तहका संरचनामा, स्थानीय तहमा, सङ्घीय संसदमा, प्रदेश संसदमा सबै ठाउँमा महिलाहरूको चाहिँ एउटा भौतिक उपस्थिति, एक तिहाई महिलाको भौतिक उपस्थितिको सुनिश्चितता गरिएको छ।
त्यसै गरी निजामती क्षेत्रदेखि लिएर सबै क्षेत्रमा महिलाहरूको त्यही किसिमले उपस्थिति भइरहेको हामीले देखेका छौँ। मैले अघि नै भने यो भौतिक उपस्थितिको कुरा। तर अब आज हामीले राष्ट्रिय महिला आयोगले हामी खोज्दैछौँ कि यो भौतिक उपस्थितिसँगै नीतिगत व्यवस्था के के भए, नीतिगत प्रभाव के पर्यो, अब यो कुरा हामीलाई चाहियो। अब वस्तुमा त भयो, वस्तुमा भयो, सारमा के भयो, अब हामीलाई सारमा चाहिएको छ। र त्यो कुराको सन्दर्भमा आज हामी यो अलिकता उच्च तहको हाई लेभल मिटिङ पनि हो यो, र मैले एकदमै विनम्रतापूर्वक एकदमै मुख्यमन्त्रीज्यूको व्यस्तताका बावजुद पनि मैले उपस्थिति भइदिनु हुन अनुरोध गरेँ। उहाँ मुख्यमन्त्रीज्यूको यो गरिमामय उपस्थितिको लागि म आभार प्रकट गर्दछु। मैले आफूले मुख्यमन्त्रीज्यूलाई विगत 35 वर्षभन्दा अगाडिदेखि राम्ररी जाने अनुसार अहिले विश्वास लागेको छ कि यो प्रदेशमा चाहिँ भर्खरै मुख्यमन्त्री हुनुभएको छ माननीय मुख्यमन्त्रीज्यू, र उहाँको कार्यकालमा पक्कै पनि महिलाहरूका नीतिगत सवालमा केही विशेष खालका परिवर्तनहरू हुनेछन्, विशेष खालका नीतिगत निर्णयहरू हुनेछन्, योजनाहरू बन्नेछन् भन्ने कुरा पनि विश्वास लागेको छ। यस अर्थमा पनि यसलाई पहल गर्नको लागि राज्यका तिनै तहमा तिनैवटा संरचनामा हुनुभएको जनप्रतिनिधिहरूको भूमिका, त्यसै गरी निजामती क्षेत्रमा निर्णायक तहमा हुनुभएका कर्मचारीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले हेर्छौँ राज्यको तीन तहको सरकार मध्येमा म जहिले पनि भन्ने गर्छु, नीतिगत कुरा राष्ट्रिय महिला आयोगले महिलाहरूका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका कानुन, तिनीहरूको चाहिँ कार्यान्वयनको अवस्था, कार्यान्वयनको प्रभावकारिताको अवस्था, मानव अधिकारको सन्दर्भमा तिनीहरूको तादाम्यता कति छ, प्रभावकारी कार्यान्वयन भएको छ कि छैन, प्रभावकारी कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयनका लागि कहाँ कहाँ झकझक्याउने, कसरी खबरदारी गर्ने र कार्यान्वयनका क्रममा काहीँ व्यवधान भएको छ भने त्यसलाई कहाँ सुधार्ने र कहाँ सुधार्न आवश्यक छ, नयाँ कस्ता चाहिँ कानुन अन्य व्यवस्थाहरू बनाउन आवश्यक छ भन्ने बारेमा राष्ट्रिय महिला आयोगले अनुगमन गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र राज्यका तत्त निकायहरूमा सिफारिस गर्ने, झकझक्याउने काम पनि राष्ट्रिय महिला आयोगको भूमिकामा पर्छ। यही भूमिका निर्वाह गर्ने क्रममा आज हामी यो कार्यक्रम गरिरहेका छौँ। हामीलाई थाहा छ, हामी सबै यो तहमा भएका व्यक्तित्वहरूलाई थाहा छ, महिलाहरूका लागि प्रशस्त व्यवस्थाहरू कानुन निर्माण भएका छन्, अन्तर्राष्ट्रिय व्यवस्था छन्, राष्ट्रिय व्यवस्था छन्, राज्यले सेवा सुविधाका सन्दर्भमा पनि धेरै चाहिँ नीति व्यवस्थाहरू गरेको छ। तर कार्यान्वयन हुने क्रममा के छ? विश्वको उत्कृष्ट व्यवस्था, अझ महिलाका लागि उत्कृष्ट लैङ्गिक मैत्री कानुन र व्यवस्था बनाउने देशमा, विश्वका देशमा पहिलो 9-10 नम्बरमा नेपाल पर्छ। त्यसै गरी हामी सुन्छौँ ती बनाएका व्यवस्थालाई कार्यान्वयन नगर्ने देशमा पनि फेरि 9-10 नम्बरमै नेपाल परेको कुरा हामीले सुनेका छौँ। त्यसकारण दुःख लाग्छ। यो अवस्थामा हामीले अब कसरी सुधार गर्ने? माथि सङ्घीय सरकारले महिलाहरूका लागि नीतिगत व्यवस्था गरेको हुन्छ। महिला, महिलाभित्र पनि महिला, महिलाभित्र अपाङ्गता भएका महिला, एकल महिला, लैङ्गिक यौनिक अल्पसङ्ख्यक महिला, ज्येष्ठ महिला, बालिका, किशोरी, सीमान्तकृत विभिन्न समुदायका महिलाहरूका सवालहरू पर्छन्। सङ्घीय सरकारले त्यसका लागि विशेष खालका नीतिहरू, कानुनहरू बनाएको छ। संविधानका मौलिक हकमा महिलाका प्रजनन स्वास्थ्य लगायतका धेरै कुराहरूलाई सुनिश्चित गरिएको छ। अब ती कुराहरूलाई कार्यान्वयन गर्ने तत्त निकायहरूले कसरी कार्यान्वयन गरिरहेको छ? अहिले देश सङ्घीयतामा गएको अवस्थामा प्रदेश सरकारले पनि आफ्ना विशेष परिस्थिति अनुसारका छुट्टै नीतिहरू निर्माण गर्न सक्छ। सातैवटा प्रदेशमा हामीले अध्ययन गर्दा गएको केही महिना अगाडि, करिब 6 महिना अगाडि यस कर्णाली प्रदेशमा सुरक्षा निकायसँग हामीले यस प्रदेशको महिलाको सुरक्षाको अवस्था बारेमा अन्तरक्रिया कार्यक्रम गरेका थियौँ। त्यतिखेर निवर्तमान आन्तरिक मामला तथा कानुन मन्त्री माननीय ज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, जो अहिले पनि यहाँ हुनुहुन्छ। त्यतिखेर यहाँको प्रदेश प्रहरी प्रमुखज्यूले प्रस्तुति गर्नुभएको थियो। हामीले थाहा पायौँ, मलाई नि त्यो सुनेर अचम्म लाग्यो। देशभरिको नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्ने भने महिलामाथि हुने हिंसाको प्रकृति, महिलाहरू उप हुने घरेलु हिंसा चाहिँ एउटा उच्च दरमा देखिन्छ। तर कर्णाली प्रदेश फरक रहेछ। कर्णाली प्रदेशमा महिलाहरू उप हुने, महिला बालिका उप हुने यौनजन्य हिंसा र जबरजस्ती करणीका घटनाहरू उच्च दरमा रहेको देखाए तथ्याङ्कले। यो अत्यन्त संवेदनशील विषय हो। अब यो प्रदेश सरकारको आफ्नो के भूमिका हुने, कस्तो नीति बनाउने र त्यस पछाडि स्थानीय तह सरकार, एउटा जिल्लामा मुगुमा हाम्रो ब्यानरमा स्थानीय तह लेखिएको रहेछ। त्यहाँको मुगुको छायानाथ राणा नगरपालिकाको प्रमुखज्यूले साह्रै चित्त दुखाउनु भयो। करिब 15 मिनट स्थानीय तह भनेकामा चित्त दुखाएर आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो, राज्यले हामीलाई सरकारै मान्दैन, कहाँ सरकार लेखियो ब्यानरमा? मैले भरे बोल्ने बेला पटक पटक सोचेँ, प्रमुखज्यू सरकारै हो, हामी सबैलाई थाहा छ सरकारै हो स्थानीय तह सरकार। हजुर त स्थानीय तह सरकारको प्रधानमन्त्री, उपप्रमुखज्यू त स्थानीय तह सरकारको उप प्रधानमन्त्री, अनि वडा अध्यक्षज्यूहरू त स्थानीय सरकारको क्याबिनेट मन्त्री। महिला आयोगले के गर्छ भन्ने सवाल उठ्यो। मैले भने महिला आयोगले केही पनि गर्दैन। महिला आयोगले अध्ययन गर्छ, अनुगमन गर्छ, सिफारिस गर्छ, खबरदारी गर्छ, झकझक्याउँछ। महिला आयोगको भूमिका यही हो। र कार्यान्वयन गर्ने सन्दर्भमा त महिला आयोगको अध्यक्षभन्दा वडा अध्यक्ष प्रभावकारी हुनुहुन्छ। वडा अध्यक्षको भूमिका चाहिँ बढी हुन्छ र वडा अध्यक्षको अधिकार बढी हुन्छ महिला आयोगको अध्यक्षको भन्दा कार्यकारी भूमिका। किनभने आफ्नो वडाभित्रको के छ अवस्था भन्ने बारेमा नीतिगत निर्णय गर्ने र व्यवस्था गर्ने काम भनेको वडा अध्यक्षले गर्न सक्छ। त्यसकारण स्थानीय तह सरकार भनेको जसरी घरको डिपिसी जग बलियो हुनुपर्छ, त्यसै गरी स्थानीय सरकार भनेको घरको जग हो, त्यही स्थानीय सरकार चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले नीतिगत तहमा पहुँच हरेक स्थानीय सरकारमा, हिजो मैले अघि नै भने काठमाडौँ जिल्लामा एकजना देशभरिबाट वडा अध्यक्ष महिला हुनुहुन्थ्यो, आज देशभरिबाट 25 जना, यी 753 मध्येमा 25 जना स्थानीय तह सरकार प्रमुख हुनुहुन्छ, स्थानीय तह सरकारका प्रधानमन्त्री। त्यसपछि धेरै ठाउँमा उपप्रमुख हुनुहुन्छ। गठबन्धनका कारणले गर्दा, राजनीतिक पार्टीका तालमेलले गर्दा कतिपय ठाउँमा चाहिँ प्रमुख र उपप्रमुख दुवै पुरुष रहनु भएको अवस्था पनि छ। यति धेरै देशभरि महिला जनप्रतिनिधिहरू हुनुहुन्छ। हरेक वडामा एकजना दलित महिला र एकजना अर्को महिला गरेर दुईजना सदस्य पनि हुनुहुन्छ। यत्तिका धेरै महिलाको भौतिक उपस्थिति भनेको किन भइरहेको छ, त्यो भौतिक उपस्थिति कति अर्थपूर्ण भएको छ, त्यसलाई कसरी अर्थपूर्ण बनाउने भन्ने बारेमा पनि अब हाम्रो चासोको विषय बनेको छ। उपस्थिति मात्रै होइन, उपस्थितिका लागि उपस्थिति मात्रै होइन, सङ्घीय सरकारमा 1/3 महिला, प्रदेश सभामा एक, सङ्घीय संसदमा 1/3 महिला, प्रदेशमा 1/3 महिला, स्थानीय तहमा 40, करिब 35देखि 40% महिलाहरू हुनुहुन्छ। यो अवस्था देख्दा देख्दै आज कर्णालीमा महिलाहरूको पशुवत अवस्था देखेर म विक्षिप्त भएर फर्केको छु। मलाई पीडा भएको छ। त्यहाँको प्रमुख जिल्ला अधिकारीले स्वीकार्नु भएको छ, त्यहाँको प्रहरी प्रमुखले स्वीकार्नु भएको छ, त्यहाँका जनप्रतिनिधिले स्वीकार्नु भएको छ, त्यहाँका राजनीतिक पार्टीले स्वीकार्नु भएको छ। त्यहाँ महिलामाथिको चरम हिंसा, महिलामाथिको घरेलु हिंसा त सामान्य विषय जस्तो भएको छ, जबरजस्ती करणी त सामान्य विषय जस्तो भएको छ। म जुम्लाको कारागार अनुगमनमा गएँ, एकजना 77 वर्षको वृद्ध मान्छे 5 वर्षकी बालिकालाई करणी गरेर जेलमा हुनुहुन्छ। ए बा, तपाईँ के आरोपमा जेल पर्नुभयो सोधेँ मैले। केही पनि होइन, केही पनि नभए कसरी जेल परिन्छ? डिएसपी साहबसँगै हुनुहुन्थ्यो, उहाँले जवाफ दिनुभयो, यसो छुँदैमा जेल हाल्छन्, घाउ पनि लागेको छैन, मर्या पनि छैन। ओहो, कति सजिलो कुरा। यस्तो अवस्था छ देशको, यस्तो अवस्था छ महिलाहरू उपरको। सुर्खेत कारागारमा 33%, करिब 30% भन्दा माथि त्यहाँ थुनुवा र कैदी गरेर 30% भन्दा माथि जबरजस्ती करणीका केसहरू छन्। जबरजस्ती करणीको कुरा भनिरहँदा एउटा कुरा मलाई जोड्नै मन लाग्यो। देशभरि राजनीतिक पार्टीका नेताहरूले, सुरक्षा निकायका प्रमुखहरूले, प्रशासनका प्रमुखहरूले विवाहको उमेर बढाएको कारणले जबरजस्ती करणीको घटना बढ्यो भनिरहनु भएको थियो। त्यति त भन्नुभयो, यो देशको कानुन मन्त्रीले पनि, संसदको रोस्टरमा उभिएर कानुन मन्त्रीले पनि, सङ्घीय सरकारको कानुन मन्त्रीले विवाहको उमेर 20 वर्ष भएको कारणले जबरजस्ती करणीको घटना बढ्यो भन्नुभयो। जब मैले जेलहरूमा जाँदा, हिरासतमा जाँदा जबरजस्ती करणीमा परेका पीडकहरूको आरोपित पीडित कति उमेरको छ भन्दाखेरि प्रहरीसँग त्यो तथ्याङ्क पक्कै छ कि ती जबरजस्ती करणीमा परेका पीडितहरू, धेरै पीडितहरू 15 वर्षभन्दा मुनिका छन्। 4 वर्ष 5 वर्षदेखि 15 वर्ष मुनिका। आन्तरिक मामला मन्त्री, निवर्तमान आन्तरिक मामला मन्त्रीज्यूलाई पनि यो कुरा थाहा छ। त्यसो भए ती 4, 5, 9, 10, 12, 14 वर्षका बालिका करणी भएका छन् अनि विवाहको उमेरले कहाँनिर दुःख दियो, कहाँनिर अवरोध गर्यो? जो आज हामी विवाहको उमेर 20 वर्ष बढी भयो भनेर जो जो हामी पैरवी गरिरहेका छौँ, हामी आफ्ना छोराछोरीलाई 25 वर्षभन्दा अगाडि कोही विवाह गराउनेवाला छैन। पढाइ लेखाइ गरेर, मास्टर्स डिग्री गरेर, जागिर खाएर आत्मनिर्भर बनाएर विवाह गराउँछौँ। तर हामी ती गरिब, ती विपन्न, ती सीमान्तकृत, ती निमुखा, ती एकल आमाले हुर्काएका, दुःख पाएका असहायहरूका छोराछोरीका लागि चाहिँ हामी चाहिँ यो मापदण्ड निर्धारण गरिरहेका छौँ। यो हाम्रो कस्तो दोहोरो मापदण्ड हो, कस्तो दोहोरो चरित्र हो। आफ्नो लागि सक्षम हुनुपर्ने अर्काका छोराछोरीलाई चाहिँ हामीले 14-15 वर्षमै विवाह गरिदिनुपर्छ भन्ने हाम्रो कस्तो मान्यता हो। यो कुरालाई हामीले हाम्रो सोचमा कसरी परिवर्तन गर्ने? कानुन त एक रातमा परिवर्तन हुन्छ, तर हाम्रो सोचलाई कसरी परिवर्तन गर्ने, यो हाम्रो लागि अत्यन्त चुनौतीपूर्ण कुरा भएको छ। त्यसैले मैले जबरजस्ती करणी र विवाहको उमेरलाई म यहाँ जोडिराखेको छु। र यही सन्दर्भमा म एउटा कुरा भन्न चाहन्छु। जुम्ला जिल्लाको तातोपानी गाउँपालिकामा गएको असार महिनामा एउटी 14 वर्षकी किशोरीलाई अपहरण शैलीमा भगाएर बेपत्ता बनाएको छ। आजको मितिसम्म ती किशोरी जीवित छन् कि मृत छन् उनका परिवारलाई थाहा छैन। किशोरी पक्षकाले प्रहरीमा जाहेरी दिएको छ, प्रहरीले त्यसलाई अगाडि बढाउन सकेको छैन। राजनीतिक पार्टीका नेताहरूले र राजनीतिक पार्टीका भगिनी सङ्गठनहरूले प्रेम विवाह हो यो भनेको छ। भगाउने पुरुष दलित र अपहरण शैलीमा बेपत्ता बनाइएकी 14 वर्षकी किशोरी गैर दलित छन्। अनि राजनीतिक पार्टीका नेताहरूले र भगिनी सङ्गठनका नेताहरूले यो चाहिँ अन्तर्जातीय विवाह हो भनेर प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। म विक्षिप्त भएँ, मलाई पीडा भयो यो हेरेर। मसँग न्युज छ, उहाँहरूले साइन गरेको प्रेस विज्ञप्ति छ। यो देशको कानुन कहाँ छ? कहाँ छ यो देशको कानुन? सीआरसीले के भनेको छ? 18 वर्षभन्दा मुनिको त बालबालिका हो। आज राजनीतिक पार्टीका नेताहरू, जनप्रतिनिधिहरू 14 वर्षकी बालिका बेपत्ता भएको कुरालाई उहाँहरू अन्तर्जातीय विवाह भनेर वैधानिकता दिइरहनु भएको छ। के कानुनले उहाँहरूलाई यत्तिकै छुट गर्न मिल्छ? यो कस्तो राजनीति हो र कस्तो राजनीतिक संस्कार हो? मलाई पीडा भएको छ। त्यही जुम्लाको सिन्जामा एउटी महिला जो आफन्तबाट पटक पटक करणी भएर पटक पटक गर्भपतन गराइयो। धेरै पटक गर्भपतन भइसके पछाडि डाक्टरले गर्भपतन गर्न मिल्दैन भनेपछि उनीले बच्चा पाइन्। ऊ समाजबाट उपेक्षा, परिवारबाट उपेक्षा, ऊ हिंसा पीडित भइन्। त्यसपछि अधिकार कर्मीहरूले उनका केसलाई अगाडि बढाइदिए, उजुरी भयो, डिएनए टेस्ट गरियो, उनको बच्चाको डिएनए टेस्ट गरियो। डिएनए टेस्टको रिपोर्टमा त्यही जो मान्छेले पटक पटक करणी गरेको थियो उसको बच्चा हो भन्ने प्रमाणित भयो। अदालतले फैसला गर्यो, पीडितले न्याय पाइन्, अपराधी दण्डित हुनुपर्छ भनेर त्यहाँको अदालतले फैसला गर्यो।
आज 7 वर्ष बितिसक्यो, 7 वर्ष बितिसक्यो। पीडित विक्षिप्त अवस्थामा पल पल मानसिक पीडा झेलेर बाँचेकी छिन्। परिवार र समाजले उनलाई उपेक्षा गरेको छ, तिरस्कार गरेको छ, तर अपराधी राजनीतिक पार्टीहरूबाट संरक्षित भएर बसेको छ। त्यो अदालतको फैसला कार्यान्वयन गर्ने निकाय को हो? आज म यो गरिमामय चाहिँ कार्यक्रममा गरिमामय व्यक्तित्वहरूको माझमा म आज यो जिज्ञासा राखिरहेको छु। म राष्ट्रिय महिला आयोगको अध्यक्ष, मलाई राज्यले संवैधानिक आयोगको प्रमुख बनाएको छ। देशभरिका महिलाहरूको अधिकार र न्यायमा पहुँचको लागि मलाई प्रमुख बनाएको छ। तर मलाई पीडा भयो, म विक्षिप्त भएँ। मैले कसरी न्यायको विरुद्ध आवाज उठाऊ भन्ने, मैले कसरी हिंसा नसहु, कसरी अन्याय नसहु, कसरी उजुरी गर न्यायको लागि आवाज उठाऊ भनेर अब मैले कसरी भन्ने? एउटी महिलाले त्यो अवस्थामा पुगेर उनले त्यो फैसला पाउँदासम्म उनले पल पल पाइला पाइला कति तिरस्कार, कति उपेक्षा, कति अवरोध, कति हिंसा, कति कुरा खपेर अदालतले त न्यायालयले उनको पक्षमा फैसला गर्यो। तर आज 7 वर्ष भयो, कार्यान्वयन भएको छैन। मसँगै जिल्ला समन्वय, जिल्ला जुम्लाको जिल्ला समन्वय समितिको प्रमुखज्यू मसँगै हुनुहुन्छ। सँगै मैले अनुगमनमा जाँदा यो कुरा थाहा पाएँ, जसले मलाई सुनाउनु भयो। समन्वय प्रमुखज्यू र म सँगै गएको बेला उहाँले फोन गर्नुभयो र पीडितले फोनमा, ह्यान्ड फ्री फोनमा बोलेको मैले सुने। म कुन बेर मर्छु थाहा छैन, विक्षिप्त भएर ऊ भक्कानिएर रुन थालिन्। म नाजवाफ भएँ, धिक्कार, म महिला आयोगको अध्यक्ष छु, मैले के गर्ने? त्यसैले आज म सवाल उठाइरहेको छु महिलाहरूको नीतिगत तहमा अर्थपूर्ण पहुँचको सन्दर्भमा। त्यसैले अहिले महिला र बालबालिकाका सवाललाई, महिला र बालबालिकाको सुरक्षाका लागि, मानवीय विकास र सचेतनाका लागि राज्यले लैङ्गिक उत्तरदायी बजेट विनियोजन गर्नुपर्छ भनेर हामी पटक पटक यो कुराको पैरवी गरिरहेका छौँ। मैले 2-3 पल्ट वीरेन्द्रनगर नगरपालिकामा म महिला आयोगको अध्यक्ष भएको 3-4 महिना पछाडि कोभिडको व्याप्त समयमा पनि म आएर अनुगमनको क्रममा धेरै कुराहरू सुने, धेरै कुराहरू थाहा पाएँ र अहिलेसम्म पनि कम्तीमा वीरेन्द्रनगर नगरपालिकाले, यही कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले गरेकै कुराहरूलाई मात्रै एउटा चाहिँ प्रेरणा र अनुसरण गरेर केही न केही गरिदिए पनि हुन्थ्यो मलाई लागेको हो। तर केही पनि हुन सकेको छैन। महिलाहरूका सचेतनाका लागि, महिला र बालबालिकाको सचेतनाका लागि, महिलाको प्रजनन स्वास्थ्यका लागि, महिलाका सवालमा खबरदारीका लागि स्थानीय तह सरकारको बजेट प्राथमिकतामा पर्दैन। त्यति मात्रै होइन, मैले यहीँ आएपछि सामाजिक विकास मन्त्रालयको बजेट मैले बुझेँ। सामाजिक विकास मन्त्रालयको बजेटको भोल्युम त खर्लप्प लगाएर दुईटा भौतिक पूर्वाधारमा, एउटा स्टेडियम, रङ्गशाला, अर्को प्रादेशिक अस्पतालमा छ। अरू कुनै सामाजिक क्षेत्रमा मानवीय विकासमा बजेटै छैन। मलाई अचम्म लाग्यो। हो, प्रादेशिक अस्पताल र रङ्गशाला त्यत्तिकै महत्त्वपूर्ण विषय हो, तर यो त राष्ट्रिय सरोकारको विषय हो, राष्ट्रिय गौरवको विषय हो, यो सङ्घीय सरकारका महत्त्वका विषयभित्र पर्नुपर्छ। तर यो कर्णाली प्रदेश जहाँ यति धेरै महिला बालबालिकामाथि हिंसा भएको छ, महिलालाई एउटा पशुवत रूपमा महिलामाथि चाहिँ व्यवहार गरिन्छ, महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ हेरिएको छ, महिलाले चाहिँ चरम घरेलु हिंसा, सारा घरका कामहरू, भिरबाट महिलाहरू घाँस काट्न जाँदाखेरि वर्षमा दर्जनौँ महिलाहरू खर काट्न र घाँस काट्न जाँदा भिरबाट लडेका छन्। दाउरा काट्न जाने, खेतीपाती गर्ने, खर काट्न जाने, वस्तु चढाउन जाने, घरभित्रका काम गर्ने सारा कुराहरू महिलाले गरेका छन्। महिलाका पाठेघर खस्ने कुराहरू, महिलाका गर्भपतन हुने कुराहरू, यी कुरामा त कसैको ध्यानै छैन। जबरजस्ती करानी त सामान्य विषय जस्तो बनेको छ। बाल विवाह त यहाँको त वैधानिक विषय बनेको रहेछ। जब एउटा 14 वर्षकी बालिका अपहरण शैलीमा आज 10 महिनादेखि बेपत्ता बेखबर हुँदा राजनीतिक पार्टीहरूले अन्तर्जातीय विवाह भनेर विज्ञप्ति जारी गर्नुहुन्छ भने बाल विवाहलाई त राजनीतिक पार्टीले वैधानिकता दिएको छ। निवर्तमान आन्तरिक मामला मन्त्री अहिलेको वर्तमान सभासदज्यू हाम्रो अगाडि हुनुहुन्छ। आजभन्दा ठिक्क एक वर्ष अगाडि हामीले लैङ्गिकतामा आधारित हिंसा विरुद्ध एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा उहाँले पीडा व्यक्त गर्दै उहाँले भन्नुभएको थियो, यो कर्णाली प्रदेशमा देउता कानुनभन्दा देउता र मूल्य मान्यता बलियो छ, कानुनभन्दा देउता र मूल्य मान्यता बलियो छ। भोलिपल्टको समाचार पत्रमा कर्णाली प्रदेशमा कानुनभन्दा देउता बलिया छन् ब्यानर न्युज आयो। उहाँले पीडा व्यक्त गर्नुभएको मैले बुझेको छु। कानुन यो प्रदेशमा अमान्य छ, यो प्रदेशमा कानुन मानिँदो रहेनछ, यो प्रदेशका कुनै पनि निकायले कानुनलाई स्वीकार्दा रहेनछन् र यो प्रदेशको चाहिँ जनप्रतिनिधिहरू, यो प्रदेशका राजनीतिक पार्टीहरू यो देशको संविधान र कानुनभन्दा माथि रहेछन्। यस पटकको कर्णाली प्रदेशको अनुगमन मुगु, जुम्ला, कालीकोटदेखि यहाँसम्म आइपुग्दा मैले यस्तै अनुभूति गरेँ, मलाई बहुत पीडा भयो। त्यसैले यस प्रदेशका माननीय सभासदज्यूहरू, यस प्रदेशका सुरक्षा निकायका प्रमुखज्यूहरू, सचिवज्यूहरू अब यो विषयलाई कसरी गम्भीरतापूर्वक लिएर नीतिगत तहमा महिलाका सवाललाई सुधार गर्ने हो, म यही कुरा यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्छु र यही अपेक्षाका साथ राष्ट्रिय महिला आयोगले यो कार्यक्रमको आयोजना गरेको। यस्तो खालको कार्यक्रम गर्न असाध्यै गाह्रो रहेछ। सातैवटा प्रदेशमा यस्तो कार्यक्रम गरौँ भनेको प्रदेश सभा नचलेको बेलामा कार्यक्रम गर्न सम्भव हुँदैन। माननीयज्यूहरू विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको हुन्छ। आफ्नो जिल्लामा माननीयज्यूहरूका प्राथमिकताका विषयहरू हुन्छन्, कामहरू हुन्छन्। सभा चलेको बेलामा पनि विभिन्न किसिमका व्यवधानहरू हुन्छन्। अहिले यही मौकामा त भइहाल्छ कि भनेर गरेको, यतिखेर पनि सबैजनाको उपस्थित हुन सम्भव भएन। जति व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, हजुरहरू मार्फतै हाम्रो कार्यक्रमको सार्थकता हुनेछ। हजुरहरूले राष्ट्रिय महिला आयोगको भावना र हाम्रो स्पिरिटलाई बुझिदिनु हुनेछ र यस कर्णाली प्रदेशमा सरकार छ, राज्य छ, राज्य र सरकारले संविधान र कानुनको शासनलाई पालना गर्छ भन्ने कुराको अनुभूति गराइदिन हजुरहरूले आफ्नो ठाउँबाट पहल गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा र विश्वास राखेको छु। र मैले अत्यन्त सम्मान गरेको, करिब 4 दशकदेखि मैले राम्ररी जानेको, बुझेको र सम्मान गरेको व्यक्तित्व आज यो प्रदेशको गरिमामय पदमा प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको अवस्थामा उहाँ समक्ष उभिएर मैले यति कुरा बोल्ने अवसर पाएको छु। यसको लागि पनि म आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
माननीय अध्यक्षज्यूप्रति स्वागत तथा कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्दछु। माननीय मुख्यमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु र यसको वे आउट के हुन सक्छ भन्ने विषयलाई संक्षिप्तमा प्रस्तुतिकरण गरिदिनु हुन म गीता कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कर्णाली प्रदेशमा कुल 12.5 परिवारहरूमा महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुवै रहेको देखिन्छ र महिलाको नाममा घर र जग्गा दुवै हुने परिवार 6.2% रहेको छ। कर्णाली प्रदेशका महिलाहरूको रोजगारीको अवस्थालाई हेर्दा 33% महिलाहरू पारिवारिक योगदानमा सहयोग पुर्याइरहेको हुनुहुन्छ भने 25.7% महिला आंशिक काम गर्दै हुनुहुन्छ। 32.4% महिलाहरू विभिन्न पेसा र व्यवसायमा हुनुहुन्छ। 41% महिलाहरू औपचारिक काममा हुनुहुन्छ भने 58% महिलाहरू अनौपचारिक काममा हुनुहुन्छ। 82% महिलाहरू कृषि र 8.6% महिलाहरू रोजगारदाताको रूपमा कार्य गरी आर्थिक उपार्जनमा सक्रिय हुनुहुन्छ। कर्णाली प्रदेशको महिलाको आर्थिक अवस्था अझै पनि निकै नाजुक रहेको पाइन्छ। यसरी काम गरेको अवस्था हुँदाहुँदै पनि कर्णाली प्रदेशका धेरैजसो महिलाहरू चाहिँ 37.9% महिलाहरूको पहिलो विवाह 18 देखि 20 वर्षको उमेरमा भएको देखिन्छ र बालविवाह अहिले पनि हामी विभिन्न त्यस्ता खालका अभियानहरू चलाउँदा चलाउँदै पनि व्यापक रहेको देखिन्छ, जसमा 18 देखि 20 वर्षको उमेरमै विवाह भएको देखिन्छ। बालविवाह गर्ने र माध्यमिक शिक्षा पुरा नगर्नेको सङ्ख्या एकदम धेरै बढी छ, जसले गर्दा प्रति 1 लाखमा जीवित जन्ममा 172 आमाको मृत्यु भएको पनि देखिन्छ। बालविवाहका कारण आमाको मृत्यु भएको पनि देखिन्छ। करिब 35% महिला घरमा नै सुत्केरी हुने गर्छन्। भौगोलिक विकटता र अपायक स्वास्थ्य चौकी भएकाले कतिपय अवस्थामा बाटोमा नै सुत्केरी भएको तितो यथार्थता त्यो कर्णालीमा देखिन्छ। हामीले विभिन्न माध्यमबाट, समाचार सञ्चारका माध्यमबाट पनि थाहा पाउने र सुन्ने गरेका छौँ। कतिपय दीर्घ र मानसिक रोगी महिलाहरू उपचार गर्न नसकी घरबाट अवहेलित भई विभिन्न खालका हिंसाका शिकार भएर बाँच्नु परेको अवस्था छ। अब जनगणना 2078 अनुसार नेपालमा कुल साक्षरता 76.2% छ भने जसमा पुरुषको चाहिँ 83.6% साक्षरता छ र महिलाको चाहिँ 69.4% साक्षरता रहेको पाइन्छ। अब यहाँनिर नेतृत्वमा महिलाको सहभागिताको कुरा गर्दा कर्णाली प्रदेशमा 40 सदस्यहरूमा 13 जना योभन्दा अघिल्लो 74को इलेक्टेड बडीमा सदस्य हुनुहुन्थ्यो भने अहिले चाहिँ 15 जना महिला सदस्यहरू हुनुहुन्छ। अब जसमा अघिल्लो इलेक्टेड बडीमा 74 सालको बडीमा चाहिँ 2 जना मन्त्री भइसक्नु भएको छ र उपसभामुख पनि योभन्दा अघिल्लो बडीमा महिला नै हुनुहुन्थ्यो भने अहिलेको यो वर्तमान कर्णाली प्रदेश सभामा चाहिँ सभामुख र उपसभामुख दुवैजना महिला हुनुहुन्छ हाम्रो कर्णाली प्रदेशमा। अब अरू चाहिँ स्थानीय तहको कुरा गर्दा नगण्य मात्रामा प्रमुख उपप्रमुखहरू हुनुहुन्छ भने अब त्यो दुईटा वडा सदस्य चाहिँ संविधानले नै व्यवस्था गरेकै कारण दुईटा महिला वडा सदस्य अनिवार्य रूपमा हुनुहुन्छ। त्यसमा पनि कतिपय ठाउँमा महिला सदस्य नै उम्मेदवार नपाएको अवस्था पनि छ। यसरी कर्णाली प्रदेशमा नेतृत्वमा यो नीतिले तोकेको बमोजिम पनि नेतृत्वमा महिलाहरू आउन नसकेको अवस्था हामीले बुझेका छौँ, देखेका छौँ, भोगेका छौँ। यसमा अलिकति थोरै यहाँहरूको माझमा आफ्नो अनुभव तितो कुरा राख्नुपर्दा चाहिँ कस्तो छ भने राजनीतिक दलहरूमा पनि महिला सहभागिताको कुरा छ, निश्चित गरिएको छ, संविधानमा निश्चित गरेको छ, विभिन्न नीतिहरूमा निश्चित गरेको छ, कार्यक्रममा निश्चित गरेको छ र पनि महिला सहभागिता अथवा नीतिगत रूपमा महिलाहरूको पहुँच बढ्न सकिरहेको अवस्था छैन। यसमा हामी सबैलाई थाहा छ। कतिपय अवस्थामा अब यहाँनिर कस्तो छ भने केही अवस्थामा चाहिँ महिलाहरू तयार छैनन् भन्ने छ भने तयार भएका महिलाहरूलाई पनि त्यो जाने तालमेल मिलेको अवस्था छैन। अब केले अड्काउँछ, केले अड्काउँछ, मेसै पाइन्न भन्छु म चाहिँ। यो हलले नै पछि एनालाइसिस गर्छ, हलले नै छलफलमा ल्याउँछ। नारा सबैका हुन्छन् महिलालाई अगाडि बढाउने भनेर। त्यहाँसम्म जान बाटो खोजिरहेको महिलालाई पनि अल्मलिएर चौराहामा अल्मलिएको बेला ट्राफिकले बाटो देखा झैँ गरेर देखाइदिने अथवा बाटो खोज्ने मेसो छैन। अब यहाँनिर नीति पनि छ, देशको मूल नीति संविधानमा पनि लेखेकै त छ त, एक तिहाई महिलाको नेतृत्व गर्ने कुरा धारा 38ले लेखेकै छ महिलाको हक भनेर। त्यहाँनिर कहीँ कतै पनि कसमस नराखेर सहभागिता हुने कुरा, सम्पत्तिमा अधिकार प्राप्त गर्ने कुरा, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको कुरा, समानुपातिक प्रतिनिधित्वको सिद्धान्तको आधारमा सहभागी हुने कुरा, सम्पत्ति र पारिवारिक मामलामा दम्पतिको बराबर हक हुने कुरा, कति राम्रो कुरा छ। कुरा सबैलाई थाहा छ, लेख्या छ संविधानमा। संविधान बनाउँदा 72 सालको संविधान बनाउँदा हाम्रै जिल्ला हाम्रै प्रदेशबाट पनि थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ सहभागी, तर विडम्बना हाम्रो प्रदेशमा संविधानमा लेखेको कुरा, नीतिमा लेखेको कुरा अहिले पनि कार्यान्वयन हुने कुरामा चाहिँ गाह्रो भएको छ।
आयोगको अध्यक्षज्यूले यत्रो प्रदेश घुमेर आउनुभयो, विडम्बना देखेर आउनुभयो। नेतृत्व तहमा महिलाको सहभागिता कम छ। अनि त्यसमा विभिन्न कारणहरू छन्, महिलाहरू घर धन्दा झमेलामा पर्नुपर्ने। त्यसै गरेर मुख्य रूपमा रहेको चुनौती चाहिँ पितृसत्तात्मक सोचको हाबी जो छ त्यसले गर्दा हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यो मुख्य चुनौती भयो भने हाम्रा यो भौगोलिक अवस्थाका कुरा, भूगोलले पनि कतिपय अवस्थामा हामीलाई अगाडि बढ्न नदिएको अवस्था छ। यसै गरेर विभिन्न चुनौतीहरू छन्। यहाँहरूको राय सल्लाह मेरो शिरोपर हुनेछ र यो पावर पोइन्ट खुलेन, रातभरि तयार गरेर आएँ, अहिले पावर पोइन्ट खुलेन, एकदम दुःख लागेको छ। मैले मेरो प्रस्तुति अहिलेलाई यहाँ नै सकेको छु र यहाँहरूले दिएको सुझाव र यहाँहरूलाई केही पछि मैले केही गर्नु पर्यो, प्रश्न पार्नुपर्ने भयो भने म पक्कै पार्नेछु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
फ्लोर ओपन गर्छौँ र हामी त्यस पछाडि समापन गर्छौँ।
उहाँले प्रस्तुति गर्नुभएको छ। त्यो प्रस्तुतिमा धेरै कुराहरू आएका छन्। तैपनि मैले त्यसमा अलिकति थप्न के खोजेँ भने समग्रमा महिलाका सम्बन्धमा काम गर्नलाई यहाँ प्रदेश कर्णाली प्रदेश सरकार छ, कर्णाली प्रदेश सभा छ नीतिगत रूपमा काम गर्नको लागि। त्यसै गरी स्थानीय तहहरू छन्, नगरपालिका, गाउँपालिकाहरू छन्। सबै प्रदेश कर्णाली प्रदेश सरकार अथवा प्रदेश सभा अथवा स्थानीय तह सबैले केही न केही कामहरू चाहिँ गरेका छन्। त्यसमा जस्तो वीरेन्द्रनगर नगरपालिका भयो, गुराँस गाउँपालिकाले सामाजिक विकास ऐन बनाएको छ, अरू थुप्रै छ त्यसमा। त्यही भएर समग्रमा नीतिगत रूपमा महिलाको पहुँच स्थापित गराउने सन्दर्भमा कर्णाली प्रदेश सरकारले के के गरेको छ, कर्णाली प्रदेश सभाले के के नीतिहरू बनायो, त्यसपछि स्थानीय तहहरू कसले कसले कस्ता कस्ता नीतिहरू बनाएर कार्यान्वयन गरिरहेछ भन्नेमा अलिकति क्लियर भए भए, त्यसमा अलिकति थप भए भए अझै राम्रो हुन्थ्यो कि, छलफल गर्न अझ सहिलो हुन्थ्यो कि। यतिसम्म चाहिँ गराएर छ, अझै पुगेन, यति चाहिँ थप्नुपर्छ अझै। र बनेका डकुमेन्टहरू, बनेका नीतिगत कुराहरूमा, बनेका नीतिहरूमा, बनेका कानुनहरूमा पनि यो ग्याप छ है, महिलालाई नीतिगत तहमा स्थापित गराउने सन्दर्भमा यी ग्यापहरू छन्, त्यो ग्याप फुलफिल गर्न चाहिँ यो हुनुपर्छ भन्ने खालको थप कुराहरू भए भए अझ क्लियर हुन्थ्यो कि भन्ने मलाई लागेको। अरू चाहिँ समग्रमा धेरै कुराहरू आइसकेको छ। मैले त्यसमा त्यति चाहिँ गीता म्याडमलाई पनि फेरि अनुरोध गरेँ, त्यो थपियो भने महिला आयोगलाई भोलि सिफारिस गर्न पनि सजिलो होला। कर्णाली प्रदेशको सन्दर्भमा कर्णाली प्रदेश सरकार, कर्णाली प्रदेश सभा र कर्णाली प्रदेशका 79वटा पालिकाहरूमध्ये कुन कुन पालिकाले बनाएको कुराहरू, कुन कुन पालिकामा केही पनि भएको छैन, यी पालिकाहरूमा यो गर्नुपर्ने भनेर भोलि सिफारिसलाई पनि सजिलो हुन्थ्यो कि भन्ने लागेर मैले यति जोडेँ। हस्, धन्यवाद।
सङ्घीयतापछि महिलाका सवालहरूमा, महिलाको समावेशिताका क्षेत्रमा फड्को राज्यले चाहिँ मारेकै हो, त्यो हामीले चाहिँ स्वीकार्छौँ। चाहे सङ्घमा होस् चाहे प्रदेशमा होस्, महिलाको सहभागिता सुनिश्चित भएको छ। राष्ट्रपति पनि हुनुभएको छ, त्यो संवैधानिक अङ्गका प्रमुखहरू पनि बन्नुभएको छ, सभामुख पनि बन्नुभएको छ। अझ चाहिँ हाम्रो कर्णालीमा पनि सभामुख लगायत यहाँको सहभागिता प्रदेश सभामा 15 महिलाको सङ्ख्या भनेको एक तिहाईभन्दा चाहिँ बढी चाहिँ सहभागिता छ। अनि देशैभरि स्थानीय तहमा पनि सहभागिताको सवालमा हामी राज्यले, संविधानले जुन खालको चाहिँ कानुनी अवस्थाको सिर्जना गर्यो त्योमा हामी सहभागिताको सवालमा चाहिँ सन्तुष्ट छौँ जस्तो लाग्छ। तर यति मात्रै त होइन है, यसपछिको चाहिँ अब सहभागिता हुँदैमा सबै कुरा चाहिँ महिलाको पहुँच पुग्छ भन्ने चाहिँ होइन। हामीले लैङ्गिक सवालहरूमा महिलाले चाहिँ निर्णय गर्ने अनि महिलाले पनि कार्यान्वयन गर्ने र त्यसको लाभ पनि महिलाले पाउने, तीन क्याटेगोराइज गरेर मात्रै हामीले चाहिँ जेसी बजेटमा चाहिँ हामीले मूल्याङ्कन चाहिँ त्यसरी गर्छौँ। के चाहिँ महिलाको सहभागिता हुँदैमा कार्यान्वयन गर्दैमा त्यो लाभ चाहिँ महिलाले पाएका छन् त? अवश्य पनि छैनन्। मलाई त्यहाँनिर चाहिँ ग्याप हो जस्तो मलाई लागेको छ।
त्यो पैसालाई उहाँहरूले चाहिँ मोबिलाइज गरिरहने हो र प्राप्त भएको एकदम थोरै ब्याज छ, 3% 5% जस्तो, त्यो ब्याजको पनि 10% पैसा चाहिँ त्यो कोषमै मिसाउनुपर्छ। भन्नुको मतलब यो 18 करोड रुपियाँ बढ्दै बढ्दै गएर कर्णाली प्रदेशको महिलाहरूले चाहिँ सधैँ एउटा आफ्नो भनौँ न आर्थिक हिसाबले आत्मनिर्भर हुनको लागि त्यो पैसा मोबिलाइज गर्न सक्नुहुन्छ, त्यो पैसा सदुपयोग हुनसक्छ। यो हिसाबले पनि हाम्रो प्रस्तुतिकरणमा आइदियो भने अझ राम्रो होला भन्ने हो। त्यसै गरी हामीले चाहिँ विशेष गरी नीति कानुन संरचना कार्यक्रम तथा बजेटमा सकेसम्म यो चाहिँ लैङ्गिकताका विषयहरूलाई चाहिँ उठाउने प्रयास गरेका छौँ। र एउटा चाहिँ महत्त्वपूर्ण यो बैङ्क खाता छोरीको सुरक्षा जीवन भनेको कार्यक्रम पनि कर्णाली प्रदेशमा छ।
आदरणीय अध्यक्षज्यू, राष्ट्रिय महिला आयोगका अध्यक्षज्यू, माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, माननीयज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। राष्ट्रिय महिला आयोगले आयोजना गरेको नीतिगत तहमा महिलाको पहुँच स्थापित गराउने विषयमा कर्णाली प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, प्रदेश सभाका माननीयज्यूहरू र प्रदेश राजधानी वीरेन्द्रनगर नगरपालिकाको प्रमुखको नाताले मलाई पनि आमन्त्रण गर्नुभएको छ र यहाँ धेरै तहमा काम गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो विषय आफैमा एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ मलाई। आदरणीय भयो, निकै हामी सबै एकचोटि भावुक पनि भयौँ हैन। फेरि फर्किएर हामी सबैजना यहाँ कुनै न कुनै क्षेत्रको लिडरसिपमा छौँ, कोही नीतिगत रूपमा पोलिटिकल लिडरसिप गरिरहेका छौँ भने कसैले पोलिटिकल लिडरसिपबाट बनेका योजना कार्यान्वयन गर्नको लागि प्रशासनिक नेतृत्व गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामी सबैको साझा दायित्व के बनेको छ भने हाम्रा कार्यक्रमहरूमा उठेका सवालहरू हाम्रो देशको संविधानले निर्माण गरेको कानुन र त्यो कानुनलाई मात्रै कार्यान्वयन गर्न सक्यौँ भने सम्भवतः महिलाप्रति हुने सबै खाले विभेदको अन्त्य हुन्छ। त्यसको लागि हामी कर्मक्षेत्रमा खटिएकाहरूले नै अत्यन्त महत्त्वपूर्ण तरिकाले त्यसलाई फेरि पनि एकचोटि मनन गर्नुपर्छ र संविधानले भनेको समावेशी नेपाल, समाजवाद ल्याउने व्यवस्था अथवा महिला र पुरुष हुने सबै खाले विभेदहरू अन्त्य गर्नुपर्छ भनेर नेपालको संविधानले घोषणा गरिसकेको छ भने त्यसलाई अब कार्यान्वयनमा ल्याउनको लागि कतै हामी चुक्दै त छैनौँ भन्ने कुरा विषय उठिसकेको छ। हामी सबैको ध्यान त्यता जानेछ भन्ने कुरा राख्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यूको उपस्थित हुँदै गर्दाखेरि यो बहस राष्ट्रिय महिला आयोगले राखेको छ र हामी सबै सरकारवाला यहाँ छौँ। म दुईटा कुरा भन्न चाहन्छु। त्यो आज एउटा माननीय मुख्यमन्त्रीज्यूलाई कति याद छ छैन त्यो फरक पाटो पनि होला। म वीरेन्द्रनगर नगरपालिकाको नगर प्रमुख, यहाँभन्दा पहिला नगर उपप्रमुखको रूपमा 5 वर्ष काम गरेँ। महिलाको लागि निर्वाचनमा जानु त्यो त्यति सहज विषय चाहिँ होइन। अहिले पनि हाम्रो समाजमा पुरुष त्यो पदमा जाँदाखेरि पुरुषले गर्छ भन्ने मनस्थिति गरे पनि नगरे पनि त्यो स्वयंसिद्ध छ, तर महिला जाँदै गर्दा सक्छ कि सक्दैन भनेर परीक्षण गर्न खोज्ने पितृसत्तात्मक सोचको अन्त्य भइसकेको छैन। यस्तो अवस्थामा म लामो समयपछि स्थानीय तहको निर्वाचन भयो, यद्यपि व्यवस्थामा महिला र पुरुषमध्ये एकजना महिला अनिवार्य स्थानीय तहको प्रमुख उपप्रमुखको भन्ने थियो। पहिलोचोटि निर्वाचनमा जाँदै थिएँ, उहाँले मलाई आफ्नै निवासमा बोलाएर एउटा कुरा भन्नुभएको थियो, तपाईँ निर्वाचनमा जाँदै हुनुहुन्छ, जनताको माझमा जाँदा उदास अनुहार लिएर नजानुहोला, निकै उत्साहका साथ जानुहोला, आफ्नो लिडरलाई जहिले पनि उत्साहित देख्न चाहन्छन् नागरिकहरू। निर्वाचनमा जाँदा धेरै किसिमका सवालहरू उठ्न सक्छन्, तर ती सवालहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला। किन यस्तो सवाल उठ्यो भनेर आफूलाई कहिले पनि कमजोर नसम्झिनुहोला, तपाईँ निर्वाचन जित्नुहुन्छ भनेर शुभकामना दिनुभएको थियो। मैले निर्वाचन जितेर 5 वर्ष मैले उपप्रमुखको रूपमा काम गर्ने अवसर पाएँ। फेरि निर्वाचन सुरु भयो। निर्वाचन हुँदै गर्दाखेरि उपप्रमुख भइसकेपछि स्वभावैले प्रमुख हुने इच्छा जो कोहीलाई जाग्छ, मैले पनि आफ्नो नेतृत्व समक्ष त्यो कुरा राखेको थिएँ। तर उपप्रमुख हुँदा उम्मेदवार बन्न जति सहज थियो, प्रमुख हुँदा थिएन। प्रमुख प्रतिस्पर्धा थियो। उपप्रमुखको रूपमा व्यवस्थाले गरेको एउटा चाहिँ समावेशित्वले गर्दा अलि सहज थियो, आफ्नै एउटा चाहिँ लिङ्गसँग बढी प्रतिस्पर्धा थियो, तर प्रमुखमा सबैसँगको प्रतिस्पर्धा थियो। त्यति बेला पनि फेरि उहाँले मलाई चाहिँ के भन्नुभएको थियो भने, अनुकूल हुँदा अगाडि बढ्न खोज्ने र प्रतिकूल हुँदा पछाडि हट्ने प्रवृत्तिको चाहिँ तपाईँ अन्त्य गर्नुहोला, तपाईँलाई हाम्रो साथ हुन्छ भन्नुभएको थियो। धेरै मेहनत गरेर उहाँले मलाई चाहिँ त्यो ठाउँमा पुर्याउनु भयो। अथवा कस्तो थियो भने तपाईँको सहज वातावरण थिएन, गठबन्धन थियो होइन, गठबन्धनमा निर्वाचनमा जानु पर्थ्यो, तर एउटा महिला हो गठबन्धनमा निर्वाचनमा पठाउँदै गर्दा पार्टीले कतै हार्छ कि भन्ने सोचको अन्त्य गरेर तपाईँ जानुहोस्, जित्नुहुन्छ भन्ने कुरा जुन आर दिनुभयो, आज म प्रमुख छु। मैले यो कुरा किन राखिरहेको भने माननीय मुख्यमन्त्रीज्यू जसरी एउटा महिलालाई चाहिँ यसरी अगाडि बढाउन तपाईँले आँट गर्नुभयो, अब कर्णाली प्रदेशका महिलाहरूलाई नीतिगत सुधार गरेर कसरी हामीले अगाडि ल्याउन सक्छौँ भन्ने कुरा तपाईँको नेतृत्वमा हामीले हेर्न चाहेका छौँ। विषय के उठेको छ भने छाउपडी प्रथा अहिले पनि कर्णाली प्रदेशको एउटा चाहिँ वैधानिकता हो कि भन्ने कुरा प्रश्न उठाउनु भएको छ। बालविवाह अहिले पनि कर्णाली प्रदेशको वैधानिक प्रथा हो कि भन्ने कुरा उठेको छ। घरेलु हिंसा, त्यसै गरेर चाहिँ बाल श्रमको कुरा उठेको छ। यी कुराहरू हामी स्थानीय तहले आफ्नो स्थानीय तहमा सबै कुराको न्यूनीकरण र अन्त्य गर्ने प्रयास अगाडि बढाउँदैछौँ। माननीय मुख्यमन्त्रीज्यूको साथ भयो भने यो कर्णाली प्रदेशलाई महिला हिंसा मुक्त प्रदेशको रूपमा घोषणा गर्न धेरै ढिलो हुने छैन। तपाईँले हामीलाई साथ दिनुहोला, हामी तपाईँको साथमा छौँ र यो कार्यान्वयन गर्न हामी सबै अगाडि बढौँ। यही कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। कतिपय सवालहरू साना हुन्छन्, त्यसको म्यासेज ठुलो हुन्छ। म स्थानीय तहमा पहिलोचोटि आउँदाखेरि हामीले पहिलो निर्णय गरेका थियौँ, एउटा महिला र पुरुष बीचको अन्त्य गर्न के हुन सक्ला त्यस्तो भन्दा छोरी जन्म बचत कार्यक्रम भनेर 2074 सालमा निर्वाचित भइसकेपछिको पहिलो कार्यपालिकाको बैठकमा हामीले प्रवेश गराएका थियौँ छोरी जन्म बचत कार्यक्रम, अथवा छोरी जन्मिने बित्तिकै 35 दिनभित्र जन्म दर्ता गर्नुपर्ने र उसलाई सम्मान स्वरूप रु 1000 को बैंक खाता खोलिदिने। अब तपाईँले यो बैंक खातामा आफ्नो चाहिँ छोरीलाई चाहिँ अहिलेदेखि बचत गरिदिनु भयो भने भविष्यमा पढ्ने लेख्ने कुरामा छोरीलाई गाह्रो नहोला भन्ने एउटा सन्देश थियो भने अर्को छोरी भएर जन्मिनुमा वीरेन्द्रनगर नगरपालिकाले सम्मान गरेको कुरा चाहिँ दर्शाउनु थियो। त्यसले चाहिँ के गर्यो भने 1000 ठुलो कुरा थिएन, 35 दिनभित्र छोरीको जन्म दर्ता गर्न आउनेको भिड बढ्यो। कतिपय अवस्थामा यसले चाहिँ घरेलु हिंसालाई पनि अन्त्य गर्छ होइन। हजुरको जन्मदर्ता टाइममा नगरिदिने, बुवा आमाको अलिक खटपट पऱ्यो भने छोरीहरूले जन्मदर्ता गर्न गाह्रो हुने, त्यति बेला पनि थियो वीरेन्द्रनगरमा। त्यसलाई चाहिँ न्यूनीकरण गर्न खोज्यो र कतिपय आमाहरूले के भन्नुभयो भने छोरी छोरी जन्मिँदाखेरि हामीलाई चाहिँ समाजले हेप्छ कि भन्ने लागेको थियो, तपाईँहरूले यो निर्णय गरिदिनु भयो, हामीलाई बहुत गर्व लाग्यो। साँच्चीकै छोरी भएर जन्मनुमा चाहिँ कुनै पनि खालको पाप अथवा कुनै पनि खालको चाहिँ समाजको दृष्टिकोणले हेर्ने हेय हुँदो रहेनछ, हामी बहुत खुसी छौँ भन्नुभयो। सवाल हजारको थियो तर म्यासेज चाहिँ फरक थियो। हामीले अर्को निर्णय गरेका थियौँ, एक घर एक महिला स्वरोजगार वीरेन्द्रनगरको विकास र समृद्धिको मूल आधार। हामीले सुरुमा 1 करोड पैसा छुट्याएर नगरपालिकामा अगाडि बढ्यौँ। बढ्दै गर्दा कतिपय हाम्रै कार्यपालिकामा के उठ्यो भने यो करोडको के काम हुन्छ स्वरोजगारमा भन्ने कुरा उठ्यो। हामीले भन्यौँ दुईटा बाटा डोजर लगाएर सिद्धिन्छ भने करोडको एक वर्षमा हेरौँ न के काम हुन्छ भन्दै गर्दा दुई तिनवटा हामीले म्यासेज दिने काम गऱ्यौँ। महिलाहरूलाई अटो रिक्सा, तपाईँहरू यहाँ सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, धेरै रिपोर्टिङ गर्नुभएको थियो उहाँहरूले त्यो विषयमा। 50जना खोलेको 20जना मात्रै निवेदन दिन आउनुभयो, हामी अटो चलाउँछौँ भनेर। त्यसपछि फेरि हामी रि गऱ्यौँ, 30जना आउनुभयो, सिकाउँदै गर्दा 23जना आउनुभयो। हामीले कार्यविधि बनाउँदै गर्दा 15जनामा आइपुग्नुभयो। उहाँहरूले चाहिँ सिक्नुभयो। 1 लाख रुपियाँ नगरपालिकाले अनुदान दियो, उहाँलाई 1 लाख रुपियाँ ऋण दियो। अनि चाहिँ तपाईँको व्यापारीसँग कन्ट्याक्ट गरेर तपाईँहरूले त्यहाँबाट मनपर्ने अटो ल्याएर चलाउनुहोस् र कमाएर तिर्नुहोस् भन्दै गर्दा 15जना दिदीबहिनीले सुरु गर्नुभएको, पछि 38-39जना पुग्नुभयो र धेरैले आफै किनेर चलाउनु भयो। पहिला डराउनु भएको थियो। हामीले के भनेका थियौँ भने तपाईँलाई परेको समस्या हामीलाई भन्नुहोला, हामी तपाईँको साथमा छौँ, निर्धक्कसँग बजारमा जानुहोस्, सकिन्छ भनेर भन्दै गर्दा एक वर्ष नपुग्दै मैले मेरो श्रीमानलाई मोटरसाइकल किनिदिएँ भनेर रहर मानेर खुसी मानेर हातमा यस्तै चाबी घुमाएर अटो चलाउनु भयो। यसले के सन्देश दिन खोजेका थियौँ भने महिलाका कर्मक्षेत्र धेरै फरक छन्, हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन खोजेका थियौँ। त्यसकारण हाम्रो प्रदेश सरकारले पनि महिलाको बाल विवाह अन्त्य गर्ने, छाउपडी प्रथाको अन्त्य गर्ने र महिला हिंसाको अन्त्य गर्ने यी तीनटा कुरालाई प्रदेश गौरवको आयोजना बनाएर अगाडि बढोस्, हामी स्थानीय तह साथ दिन तयार छौँ भन्न चाहन्छु। र अर्को सँगसँगै एउटा सानो कुरा के पनि राख्न चाहन्छु भने हामीले काम गर्दै गर्दाखेरि समस्या मात्रै होइन, उपलब्धिलाई पनि भन्न सक्नुपर्छ। 100 वर्ष अगाडि पतिसँगै सती जाने हाम्रो देशमा 100 वर्ष पछाडि यो देशको राष्ट्रपति महिला हुनुभयो, सम्माननीय प्रधान न्यायाधीश महिला हुनुभयो, संसदको सभामुख महिला हुनुभयो, सम्माननीय राष्ट्रपति विद्या भण्डारी, सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्की, सम्माननीय सभामुख ओमसरी घरती असफल भइदिएको भए आज यो देशका 51% महिला अगाडि बढ्ने बाटो बन्द हुन्थ्यो। त्यसकारण हामी जिम्मेवारी लिएकाले पनि आफ्नो जिम्मेवारी पुरा गर्ने 100% प्रयास गरौँ। हामी कमजोर भयो भने आउने पुस्ता कमजोर हुन्छ भन्ने कुराको सन्देश दिने गरी हामी अगाडि बढौँ। समाजमा देखिएका धेरै कुरा पुरा गर्नुपर्नेछ, ऐन नियम कानुनलाई कार्यान्वयन गर्नुपर्नेछ, योजनाबद्ध तरिकाले अगाडि बढौँ। तर उपलब्धिलाई पनि हामी खुसी हौँ, किनभने आज हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ बसेर हामीलाई भनिराख्नु भएको छ। 62-63को आन्दोलनमा म अलि सानै थिएँ, तर हामी पनि खुब लाग्यौँ त्यो आन्दोलनमा। यिनै हलमा कुरा महिलाका हुन्थे, सबै पुरुष हुनुहुन्थ्यो। किन पुरुष हुनुहुन्थ्यो भन्दा पदमा पुरुष हुनुहुन्थ्यो। अब महिलालाई त्यत्तिकै ल्याउने कुरा त हुँदैन थियो। आज उस्तै पऱ्यो भने सबै महिलाहरू भएर महिलाका मात्र होइन देश निर्माणका कुरा गर्ने तहसम्म आइसकेको अवस्था छ भने यो कुरालाई हामीले आत्मसात गरेर हाम्रा योजना कार्यान्वयन गर्नतर्फ माननीय मुख्यमन्त्रीज्यू हजुरको नेतृत्वमा हामी अगाडि बढौँ, यही अनुरोध गर्दै भनाइ अन्त्य गर्छु।
आयोगको अध्यक्ष एवं यस कार्यक्रमको अध्यक्षज्यू, मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरू, यस कार्यक्रममा विभिन्न कोणबाट धेरै कुराहरू आइसकेका छन्। मलाई के लाग्छ भन्दाखेरि यो महिलाको विषयमा कुरा गर्दै गर्दाखेरि सहभागिता र सशक्तिकरणको कुरालाई सँगसँगै विचार गर्नुपर्छ र लिएर जानुपर्छ भन्ने लाग्छ। यो सहभागिता मात्रै भएर पनि हुँदैन, सशक्तिकरण पनि त्यत्तिकै आवश्यक छ। यो कुराको भर्खरै यो वीरेन्द्रनगर नगरपालिकाको प्रमुखले पनि यही आशयको कुरा राखिसक्नु भएको छ। 1995मा चाइनाको बेजिङमा सम्पन्न भएको महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलनले यो सशक्तिकरणको कुरालाई विशेष जोड दिएको छ र हामीले हाम्रो ठाउँमा, हाम्रो देशमा, प्रदेशमा, स्थानीय तहमा यी दुई कुरालाई सँगै लिएर जाँदाखेरि महिलाका क्षेत्रमा देखिएका यावत समस्याहरूलाई धेरै हदसम्म हल गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। अर्को कुरा, यो कर्णाली प्रदेशमा अहिले कुरा आइसकेको छ। कर्णाली प्रदेशमा समावेशिताको हिसाबले, सहभागिताको हिसाबले प्रदेश सभामा 15 जना महिला माननीय सदस्यहरू हुनुहुन्छ। प्रदेश सभाको सभामुख र उपसभामुख महिला हुनुहुन्छ। वीरेन्द्रनगर नगरपालिका जो हाम्रो प्रदेशको राजधानी हो, त्यसको प्रमुख पनि महिला नै हुनुहुन्छ। यो दृष्टिकोणबाट हेर्दाखेरि कर्णाली प्रदेशमा महिलाहरूले उचित स्थान पनि पाउनुभएको छ र उचित सम्मान पनि पाउनुभएको छ भन्ने लाग्छ। तर अब यति हुँदै गर्दाखेरि के हाम्रो प्रदेशमा महिलाका सबै समस्याहरू समाधान भए त अब यहाँ केही समस्या छैनन् त, यो प्रश्न पनि उठ्न सक्छ। मलाई लाग्छ अहिलेसम्म जे जति महिलाको क्षेत्रमा महिलाको विषयमा बनेका ऐन कानुनहरू, कार्यनीतिहरू, कार्यविधिहरू जे जति छन् ती सबैको उचित ढङ्गले कार्यान्वयन भएको खण्डमा धेरै काम हुन सक्छ र यी समस्याहरूलाई समाधान गर्न सकिन्छ। यहाँ ऐन कानुनहरूको, नीति नियमहरूको अभावभन्दा पनि कार्यान्वयनको कमजोरीको कारणले यहाँ चाहिँ धेरै अलमल भइराखेको देखिन्छ। उदाहरणको लागि यो बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने एउटा नीति छ, कार्यक्रम छ हाम्रो प्रदेशमा। तर यो कार्यक्रम कार्यक्रमको रूपमा रहेको छ, सबैले यसको लाभ उठाउन पाइराखेका छैनन्। यसलाई अब चाहिँ हाम्रो नीति र कार्यक्रमको बेला आएको छ। कर्णाली प्रदेश सरकारलाई यसलाई समायोचित के अरे चाहिँ ढङ्गले यसमा संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने धेरै विषयहरू छन्। यसको बारेमा हामीले छलफल चलाउनु पर्नेछ भन्ने मलाई लाग्छ। अर्को कुरा, यो हाम्रो निर्वाचन प्रणालीले गर्दा र अर्थात् हाम्रो यहाँको व्यवहारले गर्दा के देखिन्छ भन्दाखेरि 15 जना महिला माननीयज्यूहरू हुनुहुन्छ, सबै समानुपातिकबाट प्रतिनिधित्व गर्नुहुन्छ। कुनै एकजना महिला पनि प्रत्यक्ष निर्वाचित भएर आउनुभएको छैन। अब यसले के देखाउँछ त भन्दाखेरि यो निर्वाचन प्रणालीमा कुनै न कुनै ढङ्गले संशोधन नगरिकन, सुधार नगरिकन यो चाहिँ प्रतिस्पर्धा गर्ने, कम्पिटिसन गर्ने वातावरण पनि बन्दैन। यसले चाहिँ राजनीतिक रूपमा स्थायित्व पनि दिँदैन। यतातर्फ पनि हामीले विचार गर्नुपर्ने छ जस्तो मलाई लाग्छ। अर्को एउटा कुरा, धेरै कुराहरू आइसकेका छन्, म दोहोऱ्याउन चाहन्न। एउटा कुरा भर्खरै आएको यो एउटा देश।
कार्यक्रमका आदरणीय सभापति, राष्ट्रिय महिला आयोगका मान्य अध्यक्षज्यू, प्रदेशका मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यू र सम्पूर्ण पूर्व मन्त्रीज्यू र मान्य साथीहरू र सचिवज्यूहरू लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो महिला आयोगले जुन चाहिँ तथ्याङ्क निकालेको हामीले चाहिँ अध्यक्षज्यूले हामीलाई भन्नुभयो र कर्णाली प्रदेशमा यो राज्यकै सबैभन्दा पछाडि परेको प्रदेश छ र यसै प्रदेशमा राज्यको बजेट पनि कमी छ। जबसम्म राज्यमा महिलाहरूको विकास, बालबालिकाको विकास हुन सक्दैन, मुलुकको विकास हुँदैन। आज विकसित मुलुकहरूमा त्यस ठाउँका बालबालिकाको अधिकार, महिलाको अधिकार जहाँ उच्च छ त्यो मुलुकको विकास भएको हामीले देखेका छौँ। त्यसकारण मान्य महिला आयोगका अध्यक्षज्यू समक्ष म आग्रह गर्न चाहन्छु, कर्णाली प्रदेशमा यदि यहाँको हिंसालाई अन्त्य गर्ने हो, यहाँको विकासलाई राज्यले बजेट अरू प्रदेशभन्दा बढी बजेट दिनुपर्छ। र अहिले पनि सुर्खेत जिल्लाको एक दुईवटा गाउँपालिका वडामा बाटो पुगेको छैन र कर्णालीको जुम्ला, मुगु, कालीकोट, डोल्पा अहिले दुईटा जिल्लामा अहिले पनि मोटर बाटो छैन। त्यसकारण खानासम्म पनि महिलाहरूलाई पौष्टिक आहार पुगेको छैन, बालबालिकाहरूलाई पौष्टिक आहार पुगेको छैन, सुत्केरी महिलाहरूको मृत्युवरण गर्नुपर्ने अवस्था छ, हस्पिटलमा महिलाहरूले पहुँच पुगेको छैन, बालबालिकालाई शिक्षा पुगेको छैन। त्यसकारण कर्णालीमा हिंसाग्रस्त कर्णाली यहाँले डाटा निकाल्नु भएको छ। म आयोगको मान्य अध्यक्षज्यू समक्ष सरकार, सङ्घीय सरकारमा तपाईँको यो रिपोर्ट पुर्याउनु हुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। र जुन राजनीतिक तौर तरिकाबाट यो मुलुकको संविधानले हामीलाई दिएको, महिलालाई दिएको अधिकार त कार्यान्वयन पक्षमा त पुगेको छ, तथापि पनि हामीले जुन संविधानमा लेखेको छ त्योभन्दा बढी महिलाहरूले अधिकार पाएको छैन। अहिले पनि कर्णाली प्रदेशमा म मुख्यमन्त्रीज्यूलाई भन्छु, क्याबिनेट मन्त्री हामीले पाउनुपर्छ। राज्य मन्त्रीले हामीलाई 15 जना महिलाहरू हामी सदनमा छौँ र हामीले किन चाहिँ बाहिरको कुरा गर्ने, ठुल्ठुलो कुरा गर्ने? आज देशभरि स्थानीय तहमा जुन कानुनले लेखेको छ त्योभन्दा बढी हामीले अधिकार पाएका छैनौँ। प्रमुख र उपप्रमुख भने सबै महिलाहरू उपप्रमुख लडाउने र उपप्रमुख मात्रै देशभरि हामीले लडेका र चुनाव जितेका छौँ। त्यसकारण म आग्रह पनि गर्न चाहन्छु र कानुनमा व्यवस्था भए भन्दा बढी कुनै पनि महिलाले अधिकार पाएको स्थिति छैन। पाएको अधिकारमा पनि कार्यान्वयन गर्न एकदम कन्जुसी छ, पार्टीभित्र पनि छ, सरकारभित्र पनि छ र कर्मचारीभित्र पनि म देख्दछु कतै महिलाहरूलाई अन्याय परिरहेको छ, हिंसा छ। त्यसकारण हामी चर्को चर्को भाषण त गरिरहेछौँ तर कार्यान्वयन पक्षमा एकदमै कमजोरी छ। र म आग्रह गर्न चाहन्छु, यो मुलुकमा प्रजातन्त्र लोकतन्त्र आइसकेपछि 49 सालमा म पनि वडा अध्यक्ष थिएँ र म वीरेन्द्रनगरमा यो भ्यालीमा 3 जना हामी वडा अध्यक्ष थियौँ 49 सालमा। तर त्यति बेला महिलाहरू वडा अध्यक्ष, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, महिलाहरू वडा अध्यक्ष जित्यौँ। अहिले महिलाहरू वडा अध्यक्ष लड्ने सङ्ख्या घटेको छ। कोही पनि महिलाहरू वडा अध्यक्ष हुनुहुन्न। म आफै वडा अध्यक्ष 49-54 स्थानीय निर्वाचन जितेको मान्छे, अहिले महिलाहरूलाई हेर्छु सबै उपमेयरमा। अलिकति चेतनाको कमी कमजोरी यो आयोगलाई म सुझाव पनि दिन चाहन्छु। पार्टीहरूले अब केही पनि कानुनमा जुन व्यवस्था छ त्योभन्दा अरू कार्यान्वयन पक्षमा छैन। सबै महिलाहरू 10 जना महिला भए पनि सक्षम महिलालाई उपाध्यक्ष भनेर 10 जना नेताहरूले उपाध्यक्ष लडाउने भन्ने वडा अध्यक्ष लडाउने सोच बन्दैन। त्यसकारण एक तिहाई महिलाहरू मेयर, उपमेयर, प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, त्यहाँ हामीले धेरै खोजेका छौँ, 33% पनि व्यवस्था हुनुपर्छ। यसमा महिला आयोगले निर्वाचन आयोगमा सुझाव दिएर कार्यान्वयन गर्नुहोला भन्ने म अनुरोध र आग्रह पनि गर्न चाहन्छु। त्यसकारण हामीले हाम्रो आफ्नै पार्टीको भारतीय संस्था महिला सङ्घ र अरू अरू भारतीय सङ्घलाई पनि हामीले भनेका छौँ र तपाईँहरूले एउटा सेमिनार यहाँ मात्रै होइन, नियम र कानुनमा व्यवस्था भयो भने मात्रै कार्यान्वयन हुने रहेछ र कानुनमा व्यवस्था भएन भने कसैले कार्यान्वयन गर्दैन। यसमा राजनीतिमा त झन् होडबाजी छ, आपसमै यहाँ यो प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा महिलालाई अधिकार कसले दिन्छ? त्यसकारण म अनुरोध पनि गर्न चाहन्छु र सभ्य समाज बनाउनलाई महिलाका अधिकार कार्यान्वयन गर्न हामी सदनमा पनि बोलेका छौँ, 15 जना महिला मान्यहरू। यो लैङ्गिक बजेट जबसम्म कार्यान्वयन हुँदैन यो कर्णालीको बजेट हामी पास गर्न दिन्न भनेर पनि बोलेका छौँ। आदरणीय मान्य महिला आयोगका अध्यक्षज्यू समक्ष म आग्रह पनि गर्न चाहन्छु हामीले बोलेका कुरा। तर यहाँ सचिवज्यू हुनुहुन्छ, मन्त्रालयका सचिवलाई अनुरोध पनि छ, हामीले बोल्यौँ तर कार्यान्वयन पक्षमा अझै फितलो भएको छ। जुन गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षले महिलाको लैङ्गिक बजेट यहाँ अफिसका सोफा, अफिसका कुर्सी अन्तिम चरणसम्म बचाएर सोफा र कुर्सी किनेर बिल भरपाई बनाएर महिलाका नाममा कार्यान्वयन गर्नुभएको छ। साथीहरू सबैलाई हामीलाई जानकारी छ। त्यसकारण कानुन र नियम जसले कार्यान्वयन गर्ने हो, जुन नेताहरू, जुन मन्त्री नेताहरूले यो कानुन त बनाएको छ, कार्यान्वयन पक्ष भनेको हाम्रा कर्मचारी साथीहरू, सचिव साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरूको हातमा यो कार्यान्वयन गर्ने साँचो यहाँ कर्मचारी साथीहरूको हातमा छ, कार्यान्वयन होस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
कर्णाली प्रदेश सरकारमा निकै राजनीतिक लेभलमा त्याग तपस्या बलिदानीको धरोहरको रूपमा स्थापित भएको लिडर कर्णाली प्रदेश प्रमुखको रूपमा, सरकारको प्रमुखको रूपमा आउनुभएको छ र केही न केही हुन्छ भन्ने लागिरहेको छ। मैले यति कुरा भने र नीति कार्यक्रमहरू निकै बन्ने गरेका छन्। संविधानले जारी गरेका व्यवस्थाहरूमाथि मात्रै हामी यो लेभलले कार्यान्वयन गर्ने हो भने यति खाला सभाहरू, गोष्ठीहरू गर्न पर्दैन होला जस्तो मलाई लाग्छ। र विशेष त अब राष्ट्रिय महिला आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु र कर्णाली प्रदेशमा स्वागत गर्न चाहन्छु। पहिलो कुरा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई, किन त भन्दा एक वर्षको कार्यकाल झनै 1-1.5 वर्षको कार्यकाल बित्यो, यो पहिलो होला जस्तो मलाई लाग्छ मेरो जानकारीमा। सायद अब जो एउटा खालको देशभरिका महिलाहरूको नीति स्थापित गर्न, पहुँच स्थापित गर्न, अधिकार स्थापित गर्न र पैरवी र एडभोकेसी गर्न जो स्थापित बनेको गरेर बनेको जो एउटा राष्ट्रिय महिला आयोग छ, यो महिला आयोगले अघि पनि भन्नुभयो स्वागत मन्तव्यको बेला र आफ्नो भनाइको बेला, देशैभरिमा रहेका महिलाहरूको सम्पूर्ण अधिकार स्थापित गर्न स्थापित बनेको अथवा स्थापना भएको यो हाम्रो आयोग छ। यो आयोग लगभग देशका विभिन्न कुना कुनामा गएर महिलाहरूमा रहेका विविध खालका कुराहरू, महिलाहरूले झेलिरहेका विविध खालका समस्याहरूलाई जो जगजग्याउन, जो जमर्को गरेको छ, यसको लागि म आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि कार्यक्रममा मान्य मन्त्रीहरूले धेरै कुरा राखिसक्नु भएको छ। यो यहाँ पनि एउटा खालको कार्यक्रम भयो र विभिन्न खालका 79वटै पालिकाहरूमा गएर पनि पालिका लेभलमा एउटा खालको छलफल गर्दा राम्रो हुने पनि मैले मेरो आफ्नो बुझाइ छ। र विशेष गरी कर्णालीमा अधिवक्ता गीता कोइराला म्याडमले धेरै कुरा राखिसक्नु भएको छ। हामी कर्णालीभित्र पनि कर्णाली खोज्दै जाँदा अप्पर कर्णालीका मान्छे डोल्पा, हुम्ला, जुम्ला, मुगु, त्यहाँका महिलाहरूको छुट्टै कथा व्यथा छ। फेरि यहाँले अन्यथा मान्नुहुने छैन। छाउपट्टि प्रथा तल छ भने त्यहाँ माथि त झन् बहुपति प्रथा भनेर चिनिन्छ। यहाँहरूले अप्ठ्यारो मान्नुहुने छैन। बहुपति प्रथा भने के हो त भन्दा भन्दा फेरि अप्ठ्यारो लाग्ला, तर अप्ठ्यारो मान्नु पनि हुन्न। हामी श्रीमानको कारणले मात्रै, बाबाका कारणले मात्रै बच्चाहरू चिनिन्छन् त्यहाँ। इभन अहिले छ भन्ने त मलाई लाग्दैन, त्यो अवशेषहरू अहिले पनि चाहिँ राख्ला। त्यो जिल्लाका हामी मान्छे एउटा वडाबाट अर्को वडामा जान निकै सहज पर्छ, समय पाबन्दीको हिसाबले पनि अलिकति गाह्रो छ। मैले अलिकति समय 5 मिनट लिन चाहेँ, यसको अब माफी पनि माग्छु, किन त भन्दा अलिकति ढिलो पनि होला, कार्यकारी पोजिसन अलिकति गाह्रो पनि हुन्छ, आज शनिबार पनि हो र हामी अलिकति फास्ट ट्र्याकबाट जान खोज्दा सबैका भ्यूहरू बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। विषयवस्तु त उस्तो उस्तै हुन्छन्, तर बोल्दाखेरि त अलिअलि फरक भर्सनहरू पनि आउँछ त। त्यसो भएको हुनाले मैले धेरै कुराहरू राख्नभन्दा पनि यिनी यावत कुराहरूलाई समराइज गरेर महिला आयोग जानेछ र फेरि पनि कर्णालीको लागि त्यो खालको प्लान बनाएर आउनेछ र कर्णालीलाई विशेष फोकस गर्नेछ। कर्णाली मात्रै भन्दैन, मैले सुदूरपश्चिम पनि त्यस्तै खालका समस्याहरू छन् महिलाहरूको हकमा हेर्दा। अरू प्रदेशहरू अलि एडभान्स प्रदेशहरू हुन् र कार्यक्रम गर्दै जाँदा पनि तर महिलाहरू हामी जति यो पहुँचमा आएका महिलाहरू फ्रिडम छौँ, तर जति हामी फ्रिडम हुनुपर्छ त्यति फ्रिडम हुन सकिरहेको अवस्था पनि छैन। र संविधानले जारी गरेका व्यवस्थाहरूमा कार्यान्वयन होस् भन्ने चाहना हो, कार्यान्वयनै हुँदैन। कार्यक्रम गर्नको लागि गर्न र बोल्नको लागि बोल्ने बाहेक त्यस्तो नहुँदाको हामी अलिकति विक्षिप्तै अवस्थामा छौँ। त्यो पीडा भोगिरहेको अवस्थामा कसलाई भन्ने कहाँ भन्ने भनेर के हुने भन्ने खालको अवस्था पनि छ। र त्यसो भएको हुनाले जस्तै अहिले विभिन्न विषयहरू मुद्दा मैले अलि यता हलतिर पनि तेर्सिएँ, जस्तै अब विभिन्न खालका प्रथाहरूमा झेलिरहेको यो कर्णाली प्रदेश बहुपति प्रथा छ, घरेलु हिंसा छ, बाल विवाह छ, विभिन्न खालका प्रथाहरूमा अलिकति झेलिरहेको यो कर्णाली प्रदेश भएको हुनाले कहिलेकाहीँ त फास्ट ट्र्याकबाट मुद्दाहरू पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यो मुद्दाहरू गर्दै जाँदा गेटबाट फर्किएर ढोका ढकढकाइरहेको अवस्थामा प्रहरी प्रशासनतिर पनि म अलिकति गएँ, अलिकति सुझबुझ गरेर त्यही ढङ्गले अगाडि बढाइदिएको भए कतिपय मुद्दाहरू पनि स्थापित भइसकेपछि एउटा खालको नजिर बन्थ्यो भन्ने पनि मलाई लाग्छ। र आगामी दिनहरूमा त्यो खालको कुरा सुनिने छैन। सहयोगै गर्न साथीहरूले, जिल्ला प्रशासनले सहयोग गर्ने, जे प्रकारले सहयोग गर्ने भन्ने खालको कुरा यदा कदा अलिअलि कहिलेकाहीँ सुन्ने गरिन्छ। एउटा व्यक्तिप्रति लक्षित भन्दा पनि समूह र संस्थाप्रति मैले कुरा गरेँ, मैले सुनेअनुसार।
वीरेन्द्रनगर नगरपालिकाका प्रमुखज्यू, सम्पूर्ण मान्य सदस्यहरूज्यू र सम्पूर्ण विभिन्न मन्त्रालयका सचिवज्यू, राष्ट्र सेवक कर्मचारीज्यू र सम्पूर्णमा मेरो अभिवादन। आउने कुरा सबै आइसकेको छ। यो कुरै गरिरहनु भन्दा पनि 72को संविधानले झग्लङ्गै देखाएको छ, कसलाई कहाँ के व्यवस्था गर्नुपर्छ, कसका अधिकार कति हुन्, कहाँ हुन्, क्या हुन्, सबै कुरा थाहा छ, सबै हामी जानकार छौँ। कर्णाली प्रदेशका जति हामी कर्णाली प्रदेशको जनशक्ति यहाँ उपस्थिति छ आज, किन त्यो कार्यान्वयन गर्न सक्ने जनशक्ति यहाँ उपस्थिति छ। आउने कुरा सबै आइसकेको छ, बाँकी मैले भन्नुपर्ने कुरा केही पनि बाँकी रहेको छैन। त्यसकारणले म एउटा ग्रामीण क्षेत्रको तर भुइँबाट यहाँसम्म पुगेको मान्छे, मलाई यति थाहा छ कि त्यो झोपडीमा के छ, त्यो झोपडीको स्वाद थाहा छ मलाई, दरबारको स्वाद थाहा छैन मलाई। त्यो भएर म त्यो झोपडी नै मेरो सुइना सपना त्यो झोपडी नै छ। त्यस कारणले हामीले यो नीति कार्यक्रम बनाइरहनु भन्दा पनि पटक पटक नीति कार्यक्रम छैन, नीति बनेको छैन भन्नुभन्दा पनि यी बनेकै नीतिलाई हामीले कार्यान्वयन गरेर गयौँ भनेपछि यी समस्या समाधान हुन्छन् भन्ने मलाई लाग्छ। म केही भएका छैनन् पनि भन्दिनँ, केही काम भएकै छैनन्, केही भएकै छैनन् त भन्दिनँ। म यो संहिता आएपछि काम धेरै भएका छन्। कर्णाली प्रदेशमा पनि महिलाको सहभागिता हेर्ने हो भने दैलोको भैरवी गाउँपालिकामा गाउँपालिकाको उपाध्यक्ष र अध्यक्ष महिला हुनुहुन्छ, कर्णाली प्रदेशको सभामुख र उपसभामुख महिला हुनुहुन्छ, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको प्रमुख महिला हुनुहुन्छ। हामी महिला हिजो चाहिँ एउटा नागरिकता नपाएको, भोट हाल्न नपाएको, एउटा सथी जिउँदै सथी जानुपर्ने अहिले हामी सदनमा बोल्ने भएका छौँ। महिला राष्ट्रपति भएको हुनाले होला दूर दराजका महिलाहरूले सेनाको हेलिकप्टरबाट एउटा महिलाको उदाहरण भएको छ, सुत्केरीको उद्धार भएको छ, गर्भवतीको उद्धार भएको छ। त्यस कारणले हिजो चाहिँ नि मेरो पनि अहिले उमेर मेरो 52 वर्षको भयो, हिजो ढुङ्गा माटो खाएर सत मेट्ने गर्भवती सुत्केरी अहिले आइरन खाने भएका छन्। केही भएका छैनन् त भन्दिनँ, तर यो सबै बराबर तहमा ल्याउनको लागि पूर्ण समानुपाती र पूर्ण सहभागिता हुनुपर्छ।
माननीय मुख्यमन्त्री यामलाल कँडेलज्यूलाई मन्तव्यको लागि अनुरोध गर्दछु।
देश सङ्घीयतामा गएको छ। सातवटा प्रदेशमध्ये कर्णाली प्रदेशको आफ्नै विशिष्ट अवस्था छ। प्राकृतिक साधन र स्रोतले भरिपूर्ण, तर पूर्वाधार र अन्य सूचाङ्कमा नकारात्मक रहेको प्रदेश हो। व्यक्ति जतिसुकै सक्षम भए पनि त्यो व्यक्तिको क्षमता विकास र वृत्ति विकासमा उसले ऊ बसिरहेको समाजले उसलाई प्रभाव पार्छ। हाम्रो जस्तो किसिमको कर्णालीको सामाजिक आर्थिक बनावट छ त्यसले सबैलाई प्रभाव पार्छ। व्यक्ति सक्षम हुन सक्छ, तर उसको प्रस्तुति, विचार, योजना, सोच, दृष्टिकोण उसले प्रतिनिधित्व गर्ने समाजले उसलाई प्रभाव पार्छ। प्राकृतिक साधन र स्रोतले भरिपूर्ण भए पनि अरू क्षेत्रमा पछाडि परेको कारणले गर्दा त्यो पछाडि परेको प्रभाव सबैमा परिरहेको छ। पुरुषमा पनि परिरहेको छ, महिलामा पनि परिरहेको छ। त्यसकारणले आजको विषयमा सातवटा प्रदेशमध्ये हाम्रो प्रदेशका महिलाहरूको अवस्था विगतको भन्दा सुधार भएको भए पनि कतिपय क्षेत्रमा जानुभयो भने यस्तो पनि हुन्छ र भन्ने अवस्थाको अनुभूति पाउने ठाउँहरू भेटिन्छन् जस्तो लाग्छ मलाई। यस्तो पनि हुन्छ र भन्ने लाग्न सक्छ। कुरीतिमा, अन्धविश्वासमा, पुरानो मान्यतामा विश्वास गर्नेहरूको सङ्ख्या उल्लेखनीय छ। उल्लेखनीय अनपढमा मात्रै होइन, आफूलाई बुजुर्ग भन्नेहरूमा पनि, आफूलाई अगुवा भन्नेहरूमा पनि, आफूलाई नेतृत्वदायी भूमिका खेलिरहेकाहरूमा पनि त्यो प्रभाव यत्र त्यत्र देखिन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले त्यसलाई बदल्ने, त्यसलाई त्यो ठाउँबाट माथि उठाउने दायित्व र जिम्मेवारी हामी सबैको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म अहिले महिलाको अवस्था के छ, कर्णालीको अवस्था के छ, सविस्तार चर्चा गर्न चाहन्न। म जत्तिकै सबै तपाईँहरू जानकार हुनुहुन्छ। हाम्रो दायित्व र कर्तव्य त्यसलाई बदल्ने हो। जानकार थियो, आजको कार्यक्रमले जिम्मेवारीमा गएको हुनाले मलाई थप अनुभूति गराएको छ। मलाई अनुभूति गराए जस्तै राज्यको विभिन्न निकायबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि अनुभूति गराएकै हुनुपर्छ भन्ने लाग्छ। दलीय व्यवस्था छ, आज कति भन्न मिल्छ मिल्दैन, जति भन्नुपर्ने हुन्छ त्यसबाट एउटा प्रभाव पार्ने हुनाले लागू हुने सक्ने कुरा मात्रै मैले गर्नुपर्छ भन्ने म त्यो पक्षमा छु। त्यसकारणले दलीय व्यवस्था छ। महिलाको सहभागिताका निम्ति सबैभन्दा पहिला जुन जुन दलमा जुन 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 ठाउँमा हामी सामेल छौँ त्यहीमा आफ्नो नेतृत्व स्थापित गर्ने कुरामा कति सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यसबाट यो मापनको मात्रा बढ्छ, सभा गोष्ठीबाट बढ्दैन। यो कुरा म सिधा सिधा मेरो विचारबाट राख्न चाहन्छु। त्यहाँबाट जति मापन अगाडि बढाउन सक्नुहुन्छ, महिलाले गर्न नसक्ने होइन, गरेको दृष्टान्त नेपालमा पनि छ, अन्त पनि छ, तर हाम्रो समाजको जे चेतना छ त्यसलाई बदल्ने कुरा व्यवस्था बदल्ने भन्दा पनि कठिन कुरा हो। यो व्यवस्था बदल्ने कुरा एकचोटि मान्छे जराकजुरुक उठ्यो भने बदलिन सक्छ, तर सामाजिक संस्कार र मान्यता र विचार र दृष्टिकोण बदल्ने कुरा त्यो व्यक्ति व्यक्तिमा छुँदै जाँदा व्यक्ति हट्दै जान्छ अनि खाली ठाउँ हुँदै जान्छ, सुधार नहुने कुरा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को अहिले नै बहस त गर्न चाहन्न, सहभागिता र कार्य सम्पादन अलग अलग कुरा हो। अब सहभागिता हाम्रो संविधानले न्यूनतम सुनिश्चितता गरेका छ।
तर बहुदल र लोकतन्त्र आइसकेपछि त्यो सहभागिताको आधारबाट कार्य सम्पादनप्रति प्रश्न उठिरहेछ, जसले गर्दाखेरि आम मान्छेहरूले हामीले लडेर ल्याएको व्यवस्थाप्रति प्रश्न उठाउने परिस्थिति निर्माण भएको छ। सहभागिता एउटा कुरा हो, सबैको सहभागिता सुनिश्चित गर्नुपर्ने हुन्छ। सहभागिता जसले गर्ने अवसर पाउनु भएको छ अरूलाई पनि विश्वास गर्ने गरी आफ्नो योग्यता क्षमता बढाउँदै गएर कार्य सम्पादनका आधारबाट सर्वश्रेष्ठ हुने पाटो पहिल्याउनु पर्ने हुन्छ। सहभागिता र कार्य सम्पादनलाई समान ठाउँमा बुझिदिनु भयो भने व्यक्तिले पाउन सक्छ, तर व्यक्ति मार्फत समाज र देशले केही पाउन सक्दैन। त्यसले असन्तुष्टि पैदा गर्छ। यद्यपि यो छलफलको विषय हुन सक्छ। त्यसकारणले म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि सहभागिता संविधानले सुनिश्चित गरेको छ, पार्टीका आफ्ना निर्वाचन आयोगको कानुन र पार्टीका कानुनले सुनिश्चित गरेको एउटा अवस्था छ। तर कार्य सम्पादनको जो तपाईहरूले भन्नुभएको छ नीतिगत तहमा स्वतः सहभागिताको कुरा गर्ने कुरा महिला आयोगको हो, तपाईँहरूको हो भने त्यो छलफल गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। महिला जानुपर्ने हुन्छ, तर स्वतः सहभागिताबाट त्यो जिम्मेवारी पुरा गर्न सक्ने अवस्था देशले, समाजले, जिम्मेवारीले अपेक्षा गरेको कुरा पुरा गर्न सकिने एउटा अवस्था रहन्छ, मलाई त्यस्तो लाग्दैन। त्यसका बारेमा छुट्टै हामी छलफल र कुराकानी गर्नुपर्ने हुन्छ। सबै सुशीला कार्की बन्दैनन्, कोही बन्छन्। सबै विद्या भण्डारी बन्दैनन्, कोही बन्छन्। त्यसकारणले त्यो कुरा अवसर पाउने, अवसर प्राप्त गर्ने प्लेटफर्म रोकिएको अवस्था छैन। अवसर प्राप्त गरेको प्लेटफर्मबाट अगाडि बढ्दै जाँदा मलाई लाग्छ महिला भएर सबैका निम्ति नेतृत्वदायी ठाउँमा पुग्न सक्ने परिस्थितिका आधारबाट विचार र दृष्टिकोण बनाउनुपर्छ भन्ने म तपाईँहरूका बीचमा राख्न चाहन्छु। कतिपय अपेक्षा गर्नुभएको छ, म एउटा नेतृत्वदायी संस्थाको प्रमुखका हैसियतले म तपाईँहरूका बीचमा उपस्थित छु। यद्यपि मेरा सीमाहरू छन्, स्थानीय तहका सरकारका आफ्ना सीमाहरू छन्, सङ्घीय संरचनाका आफ्ना सीमा र दायराहरू छन्, तर जनताका अगाडि मेरा सीमा छन् भनेर म उम्कन पाउँदिनँ। जो सुकैले गरेको भए पनि, चाहे सङ्घीय सरकारबाट परिचालित हुनुहोस्, चाहे स्थानीय तहकोबाट परिचालित हुनुहोस्, जो कोहीबाट पनि तलबितल भयो भने जनताको प्रतिनिधि, प्रदेश सरकारको अगुवाको नाताले म अरू कोही कसैलाई देखाएर उम्कन पाउने परिस्थिति मैले त्यस्तो देख्दिनँ। त्यसकारणले आगामी दिनमा मेरो अनुभूति र अठोट मात्रै महिला आयोगको अध्यक्षलाई भन्न चाहन्छु, तपाईँले जे कुरा औँल्याउनु भएको छ त्यतापट्टि यहाँ रहेका सबै साथीहरूको ध्यानाकर्षण भएकै छ। आगामी दिनमा यस्ता दृष्टान्तहरूलाई हतोत्साहित गर्ने, रोक्न त सकिँदैन, त्यसलाई हतोत्साहित गर्ने, त्यसलाई रोकथाम गर्ने, सबैलाई बराबरीको अनुभूति गराउने कुराको आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। त्यसका निम्ति फेरि पनि कानुन देखाएर भन्दा पनि जसरी व्यवस्था परिवर्तन गर्नका निम्ति मिल्ने नमिल्ने सबै राजनीतिक पार्टी एक ठाउँमा आए जस्तै समाजलाई र तपाईँले भने जस्तै कलङ्कित व्यवहारहरू नगर्नका निम्ति कानुन आफै आफ्नो ठाउँमा छ, त्यो सक्रिय हुन्छ। त्योभन्दा अगाडि दलीय व्यवस्था भएको कारणले गर्दा दलसँग सम्बद्ध सबै सङ्गठनहरू संविधानले परिकल्पना गरे मुताबिकको समाज निर्माण गर्ने कुरामा स्वयंसेवीका आधारबाट परिचालित हुने परिस्थिति निर्माण गर्न सक्दा मात्रै हामीले त्यस्तो समाज निर्माण गर्न सक्छौँ। अघि नै पनि कतिपय तपाईँले उल्लेखनीय कुरा गर्नुभएको छ। यद्यपि यहाँ सुरक्षाकर्मी साथीहरू हुन्छ, म जस्ता जनप्रतिनिधि साथीहरूको काम के हुन्छ, एउटा मापसेबाट पौडियो उहाँ पुग्न पाएको छैन, म जस्ता जनप्रतिनिधिले फोन जाने चलन छ। फेरि भन्ने गर्छौँ नयाँ समाज निर्माण गरौँ भन्ने हुन्छ। महिलामाथि दुर्व्यवहार गरेका छ, गर्न त गरे हो, यसचोटिलाई छोडिदिनु पर्यो, यो आफ्नै आफन्त हो भन्ने चलन सर्वसाधारणको छैन, आफूलाई पहुँचवाला हुँ भन्नेहरूले गर्छन्। हाम्रो समाज त्यस्तो समाज छ, त्यसलाई हामीले पहिला बदल्नु पर्ने हुन्छ। बदल्दै जाँदा यसका मात्राहरू घट्छन्, त्यो दिशामा अगाडि बढौँला बढ्ने कुरा तपाईँहरूका बिचमा राख्दै बुझेकालाई बुझाउने अभियानमै हामी सीमित छौँ। त्यो कसरी सम्भव होला त्यो आगामी दिनमा सोचेर भन्नु पर्ला।
तर गरिरहेका कामहरू पनि हामीले पुनर्विचारित गर्न जरुरी छ। यसको निम्ति आजको मुद्दामा मेरो अनुरोध, म भाग्न खोजेको होइन, पन्छिन खोजेको होइन, यहाँ कर्णालीको सबै पार्टीको, त्यसमध्ये पनि महिला सङ्गठनको नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने नामै लिन किन पर्यो, माओवादी पार्टीको, एमाले पार्टीको, राप्रपा पार्टीको, काङ्ग्रेस पार्टीको महिला नेत्री साथीहरू यहाँ जो उपस्थित हुनुहुन्छ, मेरो संलग्नता हुन्छ, मेरो सहयोग हुन्छ, मेरो सहभागिता हुन्छ, तर आजका उठाएका विषयहरूलाई निरूपण गराउने कुरामा मेरोभन्दा बढी भूमिका तपाईहरूको त्यो सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। अगाडि बढ्दै जाँदा तपाईँकै आशा भरोसा गरेको नेता तपाईँकै अगाडि यो नगर भन्न आइपुग्ने समाज छ। त्यो एमालेमा पनि होला, त्यो काङ्ग्रेसमा पनि होला, त्यो माओवादी पार्टीमा पनि होला, त्यो राप्रपा पार्टीमा पनि होला, त्यो हाम्रो समाज रहिआएकै छ। त्यसबाट नडगमगाइकन गणतन्त्रका निम्ति लड्नुभयो। त्यसैको फलस्वरूप आज एक तिहाई महिलाको सुनिश्चित हुने व्यवस्था भएको छ। राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश, मान्य मन्त्री, मान्य सदस्य रहेको एउटा अवस्था छ। तपाईँहरूको त्यो अभियान अगाडि बढाउँदै जानुभयो भने उपप्रमुखमा मात्रै थन्किनु पर्ने अवस्थाको अन्त्य हुन्छ। गर्नु भएन त्यसैमा चित्त बुझाउनु पर्ने हुन्छ। अगाडि बढ्नुहोस्। मेरो सहयोग समर्थन व्यक्तिगत रूपमा, सरकारका तर्फबाट, नीतिका माध्यमबाट, कार्यक्रमका माध्यमबाट मेरो सहयोग रहने कुरा राख्दै फेरि पनि आयोजकलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
विधिवत रूपमा समापन गरिदिनु हुन कार्यक्रममा अध्यक्षता गरिरहनुभएका राष्ट्रिय महिला आयोगका माननीय अध्यक्ष कमला कुमारी पराजुलीज्यूलाई अनुरोध गर्दछु र म पनि कार्यक्रम समयावधिभर यहाँहरूले साथ र सहयोग दिनुभयो, त्यसको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै म यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमको सञ्चालन गरिरहनुभएका साथी राष्ट्रिय महिला आयोगका उपसचिवज्यू, पुनः यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय पूर्व मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, वीरेन्द्रनगर नगरपालिकाका प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यहाँका प्रदेश प्रधानमन्त्री मुख्यमन्त्री कार्यालयका सचिवज्यू, विभिन्न मन्त्रालयका सचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, राष्ट्रिय मानवाधिकार आयोगका प्रदेश प्रमुखज्यू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको व्यक्तित्वहरू, आजको कार्यक्रममा कार्यपत्र प्रस्तुति गर्नुहुने प्रस्तुता साथी, सञ्चारकर्मी साथीहरू, सबैमा म पुनः एकपल्ट पुनः हार्दिक आभारसहित कृतज्ञता प्रकट गर्दछु। आजको कार्यक्रममा धेरै महत्त्वपूर्ण सुझावहरू आएको छ, अत्यन्त खुसी लागेको छ। यस कार्यक्रमको सन्दर्भमा म एउटा मात्रै प्रसङ्ग यहाँ उठेकोमा म अनुरोध गर्न चाहन्छु। हामीले यस्ता कार्यक्रमहरू किन होटलमा गरेका छौँ, किन प्रदेश सदरमुकाममा गरेका छौँ भन्ने सन्दर्भमा मात्रै म थोरै कुरा भन्न चाहन्छु। हरेक कार्यक्रमहरूको आफ्नो उद्देश्य हुन्छ, कुन उद्देश्यले कुन लक्षित क्षेत्रलाई कार्यक्रम गरिन्छ भन्ने उद्देश्य हुन्छ। सो उद्देश्य अनुसार मैले अघि नै स्वागत मन्तव्यको क्रममा पनि भने, जिल्लाको वस्तुगत अवस्थालाई थाहा पाउनका लागि मुगु पुगे, जुम्ला पुग्यो, कालीकोट पुग्यो, त्यहाँ पुगेर टुलु टुलु हेरेर मात्रै हुँदैन भनेर त्यहाँको चाहिँ न्यायिक समितिदेखि लिएर त्यहाँको जनप्रतिनिधि, त्यहाँको प्रहरी प्रशासन, त्यहाँका अन्य अगुवाहरूसँग, सञ्चारकर्मीहरूसँग बसेर हामीले कार्यक्रम गऱ्यौँ, केही ठाउँहरूमा अनुगमन गऱ्यौँ, त्यहाँको वस्तुगत अवस्थाहरू थाहा पाएँ। अस्पतालमा आधारित स्वास्थ्य मन्त्रालयले अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको व्यवस्था गरेको छ, OCMC, one step crisis management centre.
जसको लागि हामीले मुगुको ओसिएमसी हेऱ्यौँ, कालीकोटको जुम्लाको ओसिएमसी हेऱ्यौँ, कालीकोटको ओसिएमसी हेऱ्यौँ। त्यो ओसिएमसी हेर्दा यस्तो लाग्यो कि जसरी घर व्यवहारमा एउटा महिला प्राथमिकताभित्र पर्दिनन्, त्यसै गरी राज्यले व्यवस्था गरेको कुरा त्यो सरकारी अस्पतालको प्राथमिकताभित्र ओसिएमसी परेको छैन। अघि यहाँ माननीयज्यूहरूले भन्नुभयो जस्तो लैङ्गिक उत्तरदायी बजेट छुट्याएर पनि त्यो सोफा किन्न, त्यो टेबल किन्न, त्यो प्रशासनिक खर्च गर्नलाई गरेको जस्तै अवस्था छ ओसिएमसीको। मैले अनुगमनका क्रममा देखेको कुराहरू भने कहाँ कुन उद्देश्यले गरिन्छ भन्ने यहाँ मुगुको माननीय सभासदज्यूले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो, मलाई खुसी लाग्यो। कारमाराङको उपप्रमुखज्यू पनि कार्यक्रममा आउनुभएको थियो। हामीले त्यहाँको अवस्था यति दुःख लाग्यो, हजुर मुगुकै हुनुभएको हुनाले त्यो प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट अस्पताल पुग्न हामीलाई गाडीमै आधा घन्टाभन्दा धेर लाग्यो, गाडीमै भने हिँडेर पैदल जानका लागि ती सदरमुकामभित्र पनि त्यो अस्पताल पनि कति पहुँचयोग्य छ। राज्यले बनाएका व्यवस्था, महिलाको प्रजनन स्वास्थ्यका कुरा, यी सम्पूर्ण कुराहरू पहिले अनुगमन गरेर हरेक जिल्लामा बुझेर थाहा पाएर कार्यक्रम गरेर त्यही ठाउँमा हामीले झकझक्याउने काम गरेका छौँ, हामीले खबरदारी गर्ने काम गरेका छौँ, हामीले त्यही सिफारिस गर्ने, त्यही तत्त ठाउँमा सिफारिस गर्ने, तत्त ठाउँमा निर्देशन दिने र त्यहाँबाट कहाँ कहाँ लानुपर्छ त्यहीँ त्यहीँ सिफारिस गर्ने उद्देश्यले हामी आएका छौँ। राष्ट्रिय महिला आयोग, म आफै महिला आयोगको अध्यक्ष, किन म यति गरिरहेछु त भन्दा भोलि म यहाँबाट हटे पनि महिला आयोगको अध्यक्ष त हुनुभयो, कुरा त ठुला गर्नुहुन्छ, कर्णालीको कुरा तपाईँलाई थाहा छ, मुगुको कुरा थाहा छ, जुम्ला के छ थाहा छ, कालीकोट बुझ्नु भएको छ भन्दा कम्तीमा मैले बुझेछु। कर्णाली प्रदेशमा म अब डोल्पा मात्रै पुग्न बाँकी छ, मैले म पुगेको छु भन्ने अवस्था बनाउन म चाहन्छु, किनभने अलिकति भए पनि मैले यो कुरा थाहा पाउनुपर्छ। त्यसैले हामीले कार्यक्रम कुन सन्दर्भमा गरेको भन्ने अब त्यो त्यो ठाउँमा स्थानीय तहलाई, स्थानीय प्रहरीलाई, स्थानीय प्रशासनलाई गर्ने कुरा त हामीले गर्यौँ, तर ती 753वटा स्थानीय तहमा त महिला आयोग त पुग्ने कुरा सम्भव हुँदैन। हामीले ती तत्त ठाउँबाट हरेक स्थानीय तहका लागि हामीले चाहिँ सचेतना र पैरवीका लागि अघि भनेको जस्तो लैङ्गिक उत्तरदायी बजेट र कार्यान्वयनका लागि हामीले झकझक्याउने, सचेतना गर्ने, खबरदारी गर्ने र एउटा तलाउमा ढुङ्गा हानेको जस्तो तरङ्गित गराउने काम हो हामीले गर्ने। अब यहाँ हामीले किन यो गर्यौँ? हामीलाई मुख्यमन्त्री पनि चाहिएको छ, हामीलाई मन्त्रीज्यूहरू पनि चाहिएको छ, मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सभासदज्यूहरू पनि चाहिएको छ, डिआइजी साहब पनि चाहिएको छ, सबैजना चाहिएको छ। त हामीले यहाँ त कार्यक्रम गर्नै त पर्यो। हजुरहरूसँगै कार्यक्रम गर्नु छ त गाउँ गाउँमा गएर कसरी यो उद्देश्य पुरा हुन्छ? नीतिगत तहमा पहुँचको कुरा गरेको छ। म मुख्यमन्त्रीज्यूले भर्खरै प्रमुख अतिथि मुख्यमन्त्रीज्यूले भन्नुभएको कुरामा एकदमै चाहिँ मलाई एकदमै खुसी लागेको छ कि वास्तवमा हामीले अहिले उठाएको कुरा भनेको के त भन्दाखेरि उपस्थितिको कुरा मात्रै होइन, सहभागिता र उपस्थिति त भयो भौतिक रूपमा, सुरुमा पनि मैले भनेको छु, तर त्यो भौतिक सहभागिता र उपस्थिति चाहिँ सारमा, अर्थमा, भूमिकामा कति प्रभावकारी भयो। हामीले नीतिगत तहमा पहुँच भनेको त्यो हो। जुम्लाको चाहिँ उपप्रमुखज्यूले भन्नुभयो, चन्दननाथ नगरपालिकाको उपप्रमुखले भन्नुभयो, मैले त यति उहाँले 5 लाख रुपियाँ त्यहाँको सुरक्षित आश्रय गृहको लागि छुट्याउनु भएको रहेछ, मैले यति गरेको छु, यो सबै कम्तीमा यहाँका अरू स्थानीय तहले नि गर्नुहोस् न भन्छु भन्छु भन्छु, साथीहरू उपप्रमुखहरू भन्न पनि सक्नुहुन्न, गर्न पनि सक्नुहुन्न, मैले मात्रै भनेर म कसो गरौँ भन्नुहुन्छ। उपप्रमुख त उपप्रमुखै हो नि, उहाँ पनि उपप्रमुख, अरू पनि उपप्रमुख, तर उहाँले गर्नुभयो हो। अब हामी उहाँहरूको नीतिगत तहमा पहुँच, सारमा भूमिका कस्तो छ, त्यो सारमा भूमिका हुनु पर्यो भन्छौँ। यहाँको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको चाहिँ उपप्रमुख हुनुभयो, अहिले उहाँ प्रमुख हुनुभएको छ। म महिला आयोगमा आएको करिब 3-4 महिना 5 महिना पछाडि गुर्बाकोटको घटना हुँदा जहाज पनि चलेको थिएन, बाटामा होटल पनि बन्द थियो, लकडाउनको त्यस्तो पिक अवस्थामा म त्यति बेर सुर्खेत आइपुगेको थिएँ। त्यति बेर पनि उहाँले निर्वाह गर्नुभएको भूमिकालाई मैले हेरेको थिएँ। अहिले धेरै कुरा चाहिँ अघि चाहिँ यहाँ मन्तव्यको क्रममा भन्नु पनि भयो पूर्व मन्त्री उर्मिला विकज्यूले, उहाँले सायद भूमिका राम्रोसँग निर्वाह गर्नुभयो होला, त्यसै कारण उहाँ फेरि प्रमुख भएर निर्वाचित हुनुभयो। उहाँले वीरेन्द्रनगर नगरपालिकाकै पहलमा, कर्णाली प्रदेश राजधानीको नगरपालिका, उहाँकै पहलमा उहाँले कर्णाली प्रदेशका महिला जनप्रतिनिधिको केही समय अगाडि एउटा भेला नै गर्नुभयो, अभिभावकत्व गर्नुभयो। उहाँले एउटा आफ्नो वीरेन्द्रनगर मात्रै होइन, कर्णाली प्रदेशका महिलाका सवाललाई सम्बोधन गर्नका लागि उहाँले भूमिका निर्वाह गर्नुभयो। उहाँ कर्णाली प्रदेशका महिला जनप्रतिनिधिका लागि स्थानीय तह सरकारमा भएका महिला जनप्रतिनिधिको एउटा रोल मोडेल बन्नुभयो। उहाँ कुन पार्टीको हो मलाई यो सरोकार छैन, तर मलाई यति सरोकार छ कि जुन जुन पार्टीबाट भए पनि कसरी भूमिका निर्वाह गरिरहनु भएको छ। हामीले सबै राजनैतिक पार्टीका चाहिँ जनप्रतिनिधि महिलाहरूलाई सशक्त भूमिका निर्वाह गराउनको लागि हामीले पहल गर्नुपर्छ। मैले देखेको छु, म अहिले नेपालका 51% महिलाहरूको पार्टीको अध्यक्ष हुँ। त्यसकारण मलाई महिलाका सवालसँगको महत्त्व छ। कुन पार्टीको महिला हुनुहुन्छ, कुन पार्टीले के गरेको छ यो कुरा होइन, उहाँले कस्तो भूमिका निर्वाह गर्नुभएको छ। अघि मुख्यमन्त्रीज्यूलाई मैले एकदम सम्मान गर्न चाहन्छु म यहाँबाट। मुख्यमन्त्रीज्यू एउटा राजनीतिक दलबाट मुख्यमन्त्री हुनुभए पनि उहाँले महिलाका सवालमा उहाँले प्रष्ट रूपमा भन्नुभयो, पार्टीगत रूपमा हामी राजनैतिक पार्टीका प्रतिनिधिहरूबाट पनि पीडितको पक्षमा भन्दा पनि पीडकको पक्षमा हामीले पैरवी गरेका परिस्थितिहरू छन्। असाध्यै खुसी लाग्यो यो निष्पक्षतापूर्वक उहाँले एउटा भित्रैदेखि अभिव्यक्त गरिदिनु भएको कुरालाई र हाम्रो खबरदारी यो कुरा नहोस्, हाम्रा जनप्रतिनिधिहरूले यो कुरामा सजग भइदिनुपर्छ। अहिले यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले पनि भन्नुभयो, सङ्घीयता कार्यान्वयन हुनभन्दा अगाडि योजना आयोगले निश्चित बजेट चाहिँ इन्डिकेट गरेर छुट्याएको हुन्थ्यो हरेक स्थानीय तहमा। त्यतिखेर महिलाका लागि, बालबालिकाका लागि, ज्येष्ठ नागरिकका लागि, दलितका लागि, अपाङ्गताका लागि, सीमान्तकृतका लागि विशेष खालका चाहिँ कार्यक्रमहरू हुने गर्थे। अब अहिले स्वायत्त तीन तहको सरकार स्वायत्त भइसकेपछि आफै त गर्नुपर्छ भनेर माथिबाट आफै आफै गर भन्या, नगर भन्या होइन, तर त्यो आफै आफै गरौँ, त्योभन्दा बढाएर गरौँ भनेको हामीले त छुट्याउनै छोड्यौँ, प्राथमिकतामा हामीले त राख्नै छोड्यौँ। यहाँ धेरै कुरा आयो, मानवीय विकास नभइकन यहाँ पूर्व सामाजिक विकास मन्त्रीज्यूले पनि भन्नुभयो, शिक्षा र चाहिँ आर्थिक चेतनाको अभाव र आर्थिक अभाव दुईटा कुराले गर्दा समस्या भइरहेको छ। त्यसकारण के त भन्दा महिलाहरूलाई आर्थिक आत्मनिर्भर बनाउनका लागि, महिलाहरूलाई सिपका लागि, महिलाको क्षमता विकासका लागि, पीडित पुनर्स्थापनाका लागि, महिलाको आर्थिक आत्मनिर्भरताका लागि जसरी अहिले वीरेन्द्रनगर नगरपालिकाको मेयरज्यूले भन्नुभयो त्यसै गरी हरेक स्थानीय तहले योजना बनाउनु पर्यो, हरेक स्थानीय तहले योजना बनाउनु पर्यो। जब एउटी महिला आर्थिक रूपमा आत्मनिर्भर हुनुहुन्छ तब मात्रै उहाँले आफूमाथि भएका हिंसा र अत्याचारको प्रतिकार गर्न सक्नुहुन्छ र उहाँ सशक्त हुनुहुन्छ। जो आमा आर्थिक रूपमा आत्मनिर्भर हुनुहुन्छ, जो सशक्त हुनुहुन्छ, अनि उहाँले मेरी छोरीलाई पढाउनुपर्छ, मेरी छोरीको बाल विवाह हुन दिन्न, मेरी छोरीमाथि भएको दुर्व्यवहारको विरुद्ध आवाज उठाउँछु र म यो घटनाको होस्टाइल गराउँदिनँ भन्ने हिम्मत उहाँमा हुन्छ। त्यसकारण महिलालाई आर्थिक रूपमा सचेत गराउने, शिक्षामा बालिकाको शिक्षामा पहुँच गराउने, आर्थिक रूपमा आत्मनिर्भर बनाउने र महिलाको अवस्था सुधार्नका लागि पुरुषको पनि अवस्था सुधार्नुपर्छ। धेरै घटनाहरू नेपाल प्रहरीको तथ्याङ्कबाट थाहा हुन्छ, पढे लेखेका सचेत र पहुँचवाला मान्छेबाट घटना घटेका छन्, नपढेकाबाट घटना घटेको छैन। पीडा सहने नपढेका छन्, घटनामा पर्ने पीडित नपढेका छन्। तर मलाई लाग्छ नेपाल प्रहरीको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने हाम्रो 80% भन्दा बढी घटनाका पीडकहरू पढे लेखेका शिक्षित पहुँचदार र हैसियतवालाहरू छन्। त्यसकारण जसले पीडा दिन्छ, जसले अत्याचार गर्छ, जसले हिंसा गर्छ, उसले जानी जानी गरिरहेको छ। यो जानी जानी गर्ने प्रकृति र जानी जानी गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि हामी लाग्नुपर्छ। त्यो निरुत्साहित गर्ने ठाउँमा हामी छौँ। त्यसकारण यो समूह, यो विज्ञ व्यक्तित्वहरू, यो जिम्मेवार व्यक्तित्वहरू, हजुरहरू प्रभावशाली व्यक्तित्वहरूको बिचमा नै राष्ट्रिय महिला आयोगले अनुरोध गरेर, आग्रह गरेर, अपेक्षा राखेर यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ र जसअनुसार हजुरहरूले पनि हामीलाई धेरै कुराहरू बुझाइदिनु भयो, देखाइदिनु भयो, सचेत गराइदिनु भयो, झकझक्याइदिनु भयो र आउने दिनमा अझ गहिरिएर राष्ट्रिय महिला आयोगले यो कुरालाई भूमिका निर्वाह गर्नको लागि हामीलाई हौसला प्रदान गर्नुभएको छ। सबै यो कुरामा म राष्ट्रिय महिला आयोगको तर्फबाट आभार प्रकट गर्न चाहन्छु र विशेषतः आफ्नो अत्यन्त कार्यव्यस्तताका बावजुद पनि आज बिदाको दिन, कर्मचारीहरूको त झन् विशेष अब बिदाको बेला आफ्ना व्यक्तिगत कामहरू हुन्छन्, राजनैतिक पार्टीका जनप्रतिनिधिहरूका आफ्ना विभिन्न खालका भूमिका दायित्वहरू हुन्छन्, मुख्यमन्त्रीज्यूका त झन् कति धेरै व्यस्तताहरू हुन्छन्। त्यति हुँदाहुँदै नै माननीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू यति बेरसम्म यो कार्यक्रममा बसेर यो चाहिँ हामीलाई यो हौसला प्रदान गरिदिनु भएकोमा म हृदयदेखि आभार प्रकट गर्दै यो कार्यक्रम औपचारिक रूपमा सबैलाई धन्यवाद व्यक्त गर्दै औपचारिक रूपमा समापन भएको अनुरोध गर्छु। र।
मुख्य मान्छे छुनुभयो भने।